नमस्ते, आज नेपालमा छायाङ्कन गरिएको साउथ कोरियन ड्रामा 9 9 टाइम ट्राभल्स 9 पटकको समयको यात्रालाई लिएर आएको छु। पहिलो एपिसोड हिमालयको दृश्यबाट सुरु हुन्छ। एउटा व्यक्ति हिउँ परिरहँदा हिमालमा चढ्ने क्रममा लड्छ। उसको हातमा एउटा धूप हुन्छ। अबको दृश्य सर्छ 2012 को डिसेम्बर 15 तारिकमा। पोखरा नेपालतर्फ एउटा केटा सानो प्लेन बुद्ध एयरमा चढेर हिमालयमाथि उड्दै हुन्छ। एक्कासी उसले टाउको दुखाइ महसुस गर्छ। ऊ यस ड्रामाको मुख्य पात्र पार्क सन ऊ हुन्छ। उसले नजिकै बसेको मान्छेलाई उचाइको कारण टाउको दुखेको भन्छ। सनु पोखरा एयरपोर्टसम्म पुग्छ। सनुलाई लिन आएकी मिनयङले गाडीबाटै सन्बे यता भनेर कराउँछिन्। सनुले गएर मिनयङलाई डाइरेक्ट किस गरिदिन्छ र ठाउँको ठाउँ बिहे गरौँ भन्ने प्रस्ताव राख्छ, त्यही पनि 6 महिनासम्म र 6 महिनापछि छुटौँ भन्छ। मिनयङ हडबडिँदै हुन्छ बिहे गरौँ भन्छन्। गाडीभित्र मिनयङले पोखराको बारेमा बताउन थाल्छिन्, तर उसलाई सनु किन नेपाल आएको भन्ने थाहा हुँदैन। सनुले दुई कारण, एउटा तिमीलाई प्रपोज गर्ने भन्ने बित्तिकै मिनयङले गाडी रोकेर अघिको त्यो 6 महिनाको बिहे ठट्टा थिएन र भनेर सोध्छिन्। सनुले होइन, 3 महिना हुन पनि सक्ने बताउँछ। केही महिनाको फ्ल्यासब्याकमा काम गरिरहेको सनुलाई मिनयङले 6 महिना नत्र 3 महिना भए पनि रिलेसनमा बसौँ भनेर ढिप्पी गरिरहेको हुन्छन्। दुवैजना पत्रकार हुन्छन्। सनुले उसको कुरा त्यति गम्भीरतापूर्वक लिएको हुँदैन। हुँदा हुँदा मिनयङले आँसु समेत झार्छिन्। फेरि वर्तमानमा मिनयङले त्यो दिन रक्सी खाएर त्यसो भनेको बताउँछिन् र ताल न बेतालमा प्रपोज गरे कसरी राजी हुने भन्दा सनुले त्यसो भए प्रपोज फिर्ता लिन्छु भन्छ। यो सुनेर मिनयङ रिसाउँदै गाडीबाट निक्लेर हिँड्न थाल्छिन् र एकछिनको ठाकटुकपछि मिनयङ फेरि गाडीमा चढ्छिन्। सनुले गाडी प्रहरी चौकीसम्म पुर्याउँछ। उसले मिन्याङलाई होटेलमा जान लगाउँछ र आफू चाहिँ चौकीभित्र छिर्न खोज्छ। किन जान लागेको भन्दा सनुले व्यक्तिगत काम हो भन्छ। चौकीभित्र कोरियन प्रहरीले सनुलाई एउटा पोलारोइड फोटो दिन्छ, जसमा उसले रातो ज्याकेट लगाएको मान्छेलाई अङ्गालो हालेको हुन्छ। सनुको आँखा रसाउन थाल्छ, किन भन्दा मृत्यु हुने उसको दाई चङु हुन्छ। प्रहरीले उसलाई केसको रेकर्ड दिन्छ र लास खोलाले बगाएको र हिउँले जमेर फेरि पग्लिएको बताउँछ। कोरियन प्रहरीले नेपाल प्रहरी अनुप विक्रम शाहीजीलाई फोटो देखाउन लगाउँदा नेपाल प्रहरीले परिवारलाई देखाउन नमिल्ने बताउँछ, तर सनु आफू पत्रकार भएकोले हेर्न सक्ने भन्छ। दाईको फोटोमा सनुले हातमा भएको धुपलाई देख्छ। कोरियन प्रहरीले नेपालमा धुप धेरै प्रयोग गरिने र हत्याको कुनै निशान नभएको बताउँछ। एक वर्ष अगाडिको केस भएकोले जङ्गुको लासको अन्त्येष्टि गरिसकिएको हुन्छ। सनुले दाईको बाकस लिएर होटेलमा जान्छ। बाकसभित्रको दाईको डायरीमा लेखिएका शब्द पढ्दा उसको आँखाबाट आँसु झर्छ। र फेरि एक वर्षको फ्ल्यासब्याकमा कोरियाको एउटा क्याफेभित्र क्रिसमसको समय सनुले दाई जङ्गुलाई भेट्छ। दुईजनाले अँगालो हाल्छन्। जङ्गु विदेशबाट आएको हुन्छ, तर आमालाई भेट्न भने गएको हुँदैन। एक्कासी एउटा केटीले उनीहरूको पोलारोइडको फोटो दिन्छन्, जुन जङ्गुले नेपालसम्म लगेको हुन्छ। दाईको आग्रहमा सनुले केही पैसा डलरमा साटेर ल्याइदिएको हुन्छ। सनुले के गर्न चाहेको भन्दा दाईले केही कुरा खोज्दैछु भन्ने जवाफ दिन्छ। दाईले तँलाई पहिला जसरी बाँच्न मन छैन भनेर प्रश्न गर्छ र हामी पहिला जसरी खुसी भएर बाँच्न मन लागेको बताउँछ र केही समय कुर्नु भन्छ। तर सनुले कुरा बदलेर कफी अर्डर गर्न जान्छ। जङ्गुले मलाई माफ गरिदे, म चाँडै आउँछु भन्ने नोट छोडेर त्यहाँबाट जान्छ। फेरि वर्तमानमा सनुले भमिट गर्न थाल्छ। यत्तिकैमा मिन्यङ त्यहाँ आइपुग्छिन्। उसले सनुको दाईको मृत्युको बारेमा थाहा पाएकी हुन्छन्। सनुले भावुक होइएला भनेर परम्परागत नेपाली खाना खान जाउँ भन्छ। मिन्यङ राजी हुन्छन्। त्यसपछि उनीहरू माछा पुछ्रेको एकदम मनोरम दृश्य अगाडि खाना खान थाल्छन्। मनै लोभिने दृश्य हुन्छ त्यो। मिन्यङले हामी रिलेसनमा त बस्न सुरु गरेका छैनौँ, कसरी 6 महिनाको लागि बिहे गर्न सक्छौँ भन्ने कुरा गर्न थाल्छिन्। कुरा गर्दै गर्दा सनुका साथीहरू उसलाई देखेर छक्क पर्छन् र मिन्यङको फोन देखेर दुईजना डेट गर्दै हो भनेर प्रश्न गर्छन्। मिन्यङ भने आत्तिएर भित्र टाप ठोकिसकेकी हुन्छन्, तर भित्र केटाहरूले भेटिहाल्छन्। मिन्यङले सनुलाई कल गर्छिन् र सहकर्मीहरूको बारेमा कुरा गर्न थाल्छिन्। मिन्यङले दुईजना मात्र एकछिन बाहिर जाने भन्दा सनुले भोलि बिहानै कोरिया फर्किनु पर्ने बताउँछ र रिपोर्ट चाँडै सकाएर कोरिया आइज भन्छ। सनु सुत्न सक्दैन र दाईको बाकसको छेउमा धुप र लाइटर देख्छ। प्रहरीको अनुसार दाईले मर्नु अघि यो धुप बाल्न लगाएका हुन्छन्। सनुले धुप निकालेर बाल्छ र खाटमा पल्टिन्छ। फेरि उठ्दा ऊ हिउँले भरिएको हिमालमा बिउजिन्छ। हावा बेसरी चलिरहेको हुन्छ। एक्कासी हिम पहिरो आउँछ र ऊ फेरि बिउजिन्छ। उसको अनुहारमा हिउँ अझै हुन्छ र धुपको केही भाग बलिसकेको हुन्छ। केही दिनपछि सनु सिबिएमको कार्यालयमा रात्रि समाचारको लागि तयार हुँदै हुन्छ। उसले अस्पतालमा रहेकी आमालाई फोन गर्छ र नर्सलाई आज आमालाई टिभी हेर्न नदिनु भन्छ। समाचारको रिपोर्ट सुरु हुनै लाग्छ। विदेशमा रहेका चेयरम्यान चोईसँगको अन्तर्वार्ता हुन्छ त्यो रात। सनु र चोई एक अर्कालाई राम्रोसँग चिन्छन्। अन्तर्वार्ता सुरु हुन अघि दुईबीच कुराकानी हुन्छ। चोई सनुको बुवाको साथी हुन्छ।
एकछिनमै समाचार रिपोर्टसँग चेयरम्यान चोईसँगको अन्तर्वार्ता सुरु हुन्छ। सनुले लेखिएको स्क्रिप्ट अनुसार बोल्दै हुन्छ। कुराकानी राम्रोसँग चल्दै जान्छ र अन्तिम प्रश्नमा सनुले स्क्रिप्ट बाहिरको कुरा गर्न थाल्छ। उसले चोईको रिसर्चमा प्यारालाइज भएको इन्टर्न, ज्यान गुमाएकी महिला, अस्पताल भर्ना गरिएका वृद्ध जसलाई निशुल्क मेडिकल उपचार गरिदिने भन्दै ट्रायलहरू गरिएको बारे प्रश्न गर्छ। अरू कर्मचारीहरू असिन पसिन हुन्छन्। चेयरम्यान चोईले यो कुरा पहिलोचोटि सुनेको र यसको अनुसन्धान गर्ने कुरा गर्छ। सनुले शुभकामना छ भन्दै अन्तर्वार्ता सकाउँछ। अन्तर्वार्ता सकिएपछि चोईले दाई जस्तै यो पनि बौलाएछ भन्ने टिप्पणी गर्छ। रिपोर्ट सकिएपछि सनुले सिबिएमका डाइरेक्टरलाई भेट्छ र राजीनामा पत्र बुझाउँछ। डाइरेक्टर छलमिनले किन भन्दै कराउँछ। सनुले अब म चाँडै मर्छु भन्ने जवाफ दिन्छ र हिँड्न र बोल्न सक्ने अब 6 महिना जति मात्र गर्न सक्ने बताउँछ र दाई झैँ पागल भएर होइन, रोग लागेर मर्न लागेकोमा उल्टै खुसी भएको बताउँछ। वास्तवमा उसको दाई र आमालाई मानसिक रोग लाग्नु र डाक्टर बुवाको आगोमा परेर मृत्यु हुनुमा चेयरम्यान चोई जिन छुलसँग सम्बन्धित छ भन्ने कुरा वर्णन गर्छ। 20 वर्ष अघि छोईले बुवाको अस्पताल जलाइदिएको हुन्छ। त्यही भएर आमाको मानसिक सन्तुलन गुमेको र दाईले घर छोडेको हुन्छ। छोईले बुवाको मृत्युपछि त्यो अस्पताल समेत कब्जा गरेको बताउँछ। उसले डाइरेक्टरसँग मद्दत माग्दै छोईको करतुतले भरिएको फ्ल्यास ड्राइभ दिन्छ। डाइरेक्टर छलमिनले सबै कुरा छोड्दै तर के त साँच्चै मर्दैछस् भनेर सोध्छ। सनुले त्यो बुढा चोई भन्दा पहिला मर्न लागेको कुरा थाहा थिएन भन्ने बताउँछ। उता हिमालतिर जाँदै गरेको मिन्यङले सनुलाई फोन गरेर 3 महिना मात्र सम्बन्ध बनाऊ भन्नुको कारण के हो भनेर प्रश्न गर्छिन्। सनुले माया बस्न सक्ने डर भएर भन्ने जवाफ दिन्छ र पछि छुट्दा मन दुख्न सक्ने भन्छ र एपिसोड 1 यहीँ सकिन्छ। एपिसोड 2 को सुरुवात अस्पतालबाट हुन्छ। हान्यङ नाम गरेको डाक्टरलाई मिन्यङको फोन आउँछ। सनुसँग एकदम मिल्ने साथी भएकोले मिन्यङले हान्यङलाई सनुको बारेमा सोध्छिन्। एकछिनको कुरापछि मिन्यङ गाडीमा फर्किन्छिन्। गाडीमा जाँदै गर्दा मिन्यङ रुन थाल्छिन्। डाक्टर योङहुनले सबै कुरा भनिदिएको हुन्छ र उसले मिन्यङलाई सनुलाई आराम गर्न मनाऊ भनेर अनुरोध गर्न लगाउँछ। ब्रेनको ट्युमरले गर्दा सनुको चाँडै मृत्यु हुन गइरहेको थाहा पाउँछिन्। मिन्यङ फोनमै रुन थाल्छिन्। कोरियामा सनु आमालाई भेट्न जान्छ। आमाले सनुसँग बोल्न खोज्दिनन्। बाहिर निक्लेपछि उसलाई सहकर्मीको म्यासेज आउँछ। चेयरम्यान चोईसँगको अन्तर्वार्ता लिएर देशभरि होहल्ला मचिसकेको हुन्छ। धेरै जनताहरू त्यो अन्तर्वार्ता देखेर खुसी भएका हुन्छन्। यद्यपि चोईका सहयोगीहरू पनि धेरै हुन्छन्। सहकर्मीले हामी सधैँ तपाईँको पक्षमा छौँ भनेर लेखेको हुन्छ। घर बाहिर पुग्दा पछाडिबाट डाइरेक्टर छलमिन आइपुग्छ। उसले सनुले दिएको फाइल हेरिसकेको हुन्छ र एकचोटि यो केसलाई हेर्ने कुरा बताउँछ। डाइरेक्टरले त्यो फाइल विश्वास गरे पनि हुन्छ भन्दा सनुले हुन्छ भन्छ। फेरि डाइरेक्टरले मर्दै गरेको मान्छेको कसरी विश्वास गर्ने भनेर ठट्टा गर्छ र सनुलाई फेरि काम गर्न आउन लगाउँछ। सनु राजी हुन्छ। सनु आफ्नो परिवारको विशाल खाली घरभित्र छिर्छ। भित्र कोठामा फेरि अचानक उसलाई बेसरी टाउको दुख्न थाल्छ। दुखाइ कम भएपछि उसले फेरि धुप बाल्छ। फोन उठाएर मेल हेर्दै गर्दा इन्टरनेट जान्छ। ऊ आफ्नो कोठाभित्र हुन्छ तर बिल्कुलै फरक परिवेशमा। कोठाभित्र बास्केटबल, भित्तामा पोस्टर र पेजर समेत हुन्छ। पेजरलाई हेर्दै गर्दा उसलाई आमाले बोलाउँछिन्। सनुले के भइरहेको छ विश्वास गर्न सक्दैन। ऊ बिस्तारै तल झर्न थाल्छ। आमाले उसलाई दाई चङ्गु भनेर बोलिरहेकी हुन्छिन्। पछि अनुहार हेर्दा को हो भनेर आत्तिन्छिन्। जवान चङ्गु बाहिर निक्लिएर सङ्गुलाई ब्याटले हमला गर्न थाल्छ। सङ्गुलाई हान्दा एक्वेरियम फुटेर उसको टाउकोमा सिसाहरू घोपिन पुग्छ। त्यही बेला बुवा आइपुग्छन्। सनु फेरि माथि कोठाभित्र छिर्छ र फेरि धुप निभेसँगै सबै कुरा वर्तमानमा परिणत हुन्छ। सनुले अझै के भएको बुझ्न सकिरहेको हुँदैन। उसलाई टाउकोबाट रगत बगिरहेको पत्तो हुँदैन। यतिकैमा उसलाई चेयरम्यान चोईको कल आउँछ, जसले भोलि कोरिया आएपछि भेट्ने बताउँछ। तर सनुले इन्कार गरिदिन्छ। चोईले 20 वर्ष अगाडिको कुरा गर्न थाल्छ। आफूले सनुको परिवारलाई सहयोग गर्न चाहेको, तर सनु र जङ्गुले उसको प्रस्ताव टुक्राएको बताउँछ। छोईले दाई जङ्गुसँग बोल्न चाहेको बताउँदा सनुले दाई मरिसकेको जानकारी दिन्छ। छोईले कसरी भन्दा सनुले मार्ने तपाईँ किन मलाई सोधेको भनेर जवाफ दिन्छ र फोन राखिदिन्छ। छोईले आफ्नो मान्छेलाई जङ्गुको मृत्युको बारेमा पत्ता लगाउन आदेश दिन्छ। सर्टबाट रगत बग्न थालेपछि मात्र सनुले टाउको पछाडिको घाउ थाहा पाउँछ र ऊ अस्पतालमा पुग्छ। साथी यङहुनले उसको घाउ सिलाउन थाल्छ। सनुले आफ्नो अचम्मको सपनाहरूको बारेमा साथीलाई भन्छ। यङहुनले तेरो अवस्था एकदम बिग्रिरहेको भन्दै अस्पतालमा भर्ना हुन लगाउँछ। सनुले नमानेपछि यङहुन कराउन थाल्छ। घाउ सिलाएपछि दुईजना खाना खान बस्छन्। यतिकैमा मिन्यङको कुरा निक्लिँदा यङहुनले मिन्यङले त्यो दिन कल गरेको र आफूले सबै कुरा बताइदिएको भन्छ। अर्को दिन चेयरम्यान चोइलाई पत्रकारले एयरपोर्टमै घेर्छन्, तर चोइले केही बोल्दैन। सनु पनि काममा फर्किसकेको हुन्छ। अचानक उसलाई फेरि टाउको दुख्न थाल्छ र पिल खान्छ। त्यही समय समाचारमा मिन्याङले अन्नपूर्ण बेस क्याम्पबाट प्रत्यक्ष प्रसारण गरिरहेकै हुन्छन्। एकछिनको ब्रेकमा स्टुडियोको मान्छेले मिन्याङलाई सनुसँग सम्पर्क गराइदिन्छ। मिन्याङले यो कसैको लागि नभएर सनुको लागि हो भन्दै क्यामेराकै अगाडि बीचको औँला देखाइदिन्छन्। धन्न प्रत्यक्ष प्रसारण हुँदैन त्यो। औँला माथि नै हुँदा मिन्याङको आँखा रसाउन थाल्छ। ऊ कोठामा गएर रुन थाल्छिन्। सनुले उसलाई कल गर्छ। सनुले आफ्नो साधारण टोनमा किन यस्तो गरेको भनेर सोध्छ। एकछिन त मिन्याङ थाम्छिन्, तर फेरि रुँदै गाली गर्न थाल्छिन् र एक्लै बाँचेर एक्लै जानुस् भन्छिन्। सनुले वास्तविकता सुन्छौ कि काल्पनिकता सुन्छौ भनेर सोध्छ। उसले आफू मर्दैछु भन्ने थाहा पाउँदा दिमागमा दुई कुराहरू थिए भन्छ। एउटा आफू मरेपछि आमालाई कसले हेर्छ भनेर दाई खोज्न नेपाल गएको र अर्को चाहिँ मर्नु अघि मिन्याङसँगै सुत्न चाहेको बताउँछ र पछि मैले जस्तै कुरा गर्ने केटा भेट्यो भने डाइरेक्ट बिहे गर भन्ने सल्लाह दिन्छ। सनुले फेरि काल्पनिक भर्जन सुनाउन थाल्छ। विगत 5 वर्षसम्म सँगै काम गर्दा उसले मिन्याङलाई सिर्फ सिक्दै गरेको जुनियरको रूपमा हेरेको हुन्छ, तर मर्न लागेको थाहा भएपछि ती 5 वर्षसम्म मिन्याङलाई माया गरिरहेको महसुस गरेको हुन्छ। आफूले माया गरेको केटीको अनुहारमा हाँसो ल्याउन अहिलेसम्म रोगको बारेमा नभनेको बताउँछ। सनुले यस्तो कल्पना सुनाउने केटा धोकेबाज हो भन्छ। मिन्याङले यस्तो कल्पना किन साँचो झैँ सुनिन्छ भनेर प्रश्न गर्छिन्। सनुले यो सबै झुट हो भन्छ र त्यो क्यामेराको अगाडि गरेको हरकतको लागि माफी माग भन्दै फोन राखिदिन्छ। उता घरमा काम गर्ने महिलाले सनुको गोजीमा लगातार बजिरहेको पेजर भेट्छिन् र सनुलाई कल गर्छिन्। सनुले त्यो आफ्नो नभएको भनेर फोन राखिदिन्छ, तर त्यही बेला उसले त्यो बेलाको मतिभ्रम सम्झिन्छ। उसले फेरि कल गरेर पेजरको नम्बर सोध्छ, तर त्यो पेजरको नम्बरमा फोन लाग्दैन। उसले क्विक सर्भिस मार्फत पेजर लिन पठाउँछ र साथी योङहुनलाई यो सब त्यो धुप बालेर हुन सकेको बताउँछ। त्यसपछि उसले आफ्नो जुनियरलाई पेजरमा आएको नम्बरको बारेमा पत्ता लगाउन लगाउँछ। फेरि ड्रेसिङ कोठाभित्र सनुले धुप बाल्छ। धुप त्यही ड्रेसिङ कोठामा हुन्छ। सनु पनि, तर समय भने अर्कै हुन्छ। उसले पत्रिकामा सन् 1992 डिसेम्बर 21 तारिक देख्छ। उता वर्तमान समयमा प्रसारण सुरु हुनै लाग्दा पनि सनु नभेटिएपछि सहकर्मीहरू डराउन थाल्छन्। यो कुरा मिन्याङले पनि थाहा पाउँछिन्। स्टुडियोमा पुरै हलचल मचिसकेको हुन्छ। उता सनुले पेजरमा आएको नम्बरमा कल गर्छ। कल एउटा जवान केटाले उठाउँछ र मेरो पेजर भेटाउनु भयो भनेर सोध्छ। चिनेको आवाज सुनेर सनुले नाम के हो भनेर सोध्छ। केटाले नाम सनु भएको बताउँछ। मतलब ठुलो सनु जवान सनुसँग बोल्दै हुन्छ। ठुलो सनुले जवान सनुलाई विद्यालयको नाम र कक्षा समेत भनिदिन्छ। यो सुनेर जवान सनु छक्क पर्दै यो सब कसरी थाहा पाउनुभयो भनेर सोध्छ। ठुलो सनुले किनभने म त हुँ भनेर जवाफ दिन्छ। दुई सनुको बानी एउटै हुन्छ र एपिसोड 2 को समाप्ति हुन्छ। लागौँ एपिसोड 3 तर्फ। सनु फेरि वर्तमानमा फर्किन्छ। धुप निभेको हुन्छ। सहकर्मी आएर कहाँ जानुभएको थियो भनेर सोध्न थाल्छ। सनुले म साँच्चै यहाँ थिइनँ भनेर प्रश्न गर्दा सहकर्मीले 10 मिनटसम्म हुनुहुन्न थियो भन्ने जवाफ दिन्छ। सनु फेरि समाचार रिपोर्ट गर्न जान्छ र चोइसँगको अन्तर्वार्ताको बारेमा भन्न थाल्छ। रेकर्डेड भिडियो प्ले गर्दै गर्दा सनुले फेरि आफू जवान हुँदासँगको वार्तालापलाई सम्झिन्छ। त्यो बेला उसलाई त्यही कल आएको हुन्छ। जवान साथी योङहुनले फेरि पेजरमा कल गर्न लगाउँदा कल अहिलेको सनुको पेजरमा आउँछ। सनुले अब बिस्तारै कुरा बुझ्न थालिसकेको हुन्छ। त्यही बेला चोइले उसको कार्यालयबाट सनुको रिपोर्टिङ हेर्दै हुन्छ। उसको मान्छे आएर जङ्गुको हिमालयमा ट्रेकिङ गर्ने बेला मृत्यु भएको जानकारी दिन्छ। सनुले आफ्नो सहकर्मीबाट पेजरको जानकारी लिन्छ। सहकर्मीले त्यो पेजर एउटा स्टडी हलको विद्यार्थीको हो भन्ने बताउँछ, जुन सनुलाई थाहा भइसकेको हुन्छ। सनुले आफ्नो साथी योङहुनलाई विद्यार्थी बेला हराएको पेजरको बारेमा सोध्छ। उसलाई अहिलेसम्म याद हुन्छ। फेरि 1992 को फ्ल्यासब्याकमा जङ्गु आफ्नो कोठामा गीत सुन्दै हुन्छ। सनुले आएर पेजरको बारेमा दाईलाई भन्न थाल्छ। त्यही बेला आमाले बोलाएर सनु तल जान्छ। जङ्गुले भित्र आफ्नो प्रेमी युजिनलाई अन्तिम पत्र लेख्न थाल्छ र सनुको कुरै नसुनी बाहिर निस्किन्छ। आजको घटना सुन्ने कोही नभएपछि जवान सनुले डायरीमा लेख्न थाल्छ, जुन वर्तमानमा सनुले फेरि हेर्छ। उसले दाईको बाकसभित्रको डायरीलाई पनि पल्टाएर हेर्छ। डायरीमा दाईले पोखराको मरुना लजको कोठा नम्बर 201 मा पहिला प्रयोग गरेको व्यक्तिले अझै 9वटा धूपहरू राखिएको कुरा लेखेको हुन्छ। उता पोखरामा मिन्याङ आफ्ना सहकर्मीहरूसँग खाना खाँदै हुन्छन्। फोनमा बोल्दै गर्दा योङहुनले सनु फेरि नेपाल जाँदैछ भन्ने जानकारी दिएको हुन्छ। सनु त्यहीँ आइपुग्छ, तर मिन्यङलाई भने देखेको हुँदैन। मिन्यङले मेरो बोयफ्रेन्ड भन्दै म्यासेज गर्न थाल्छिन्। प्लेन ढिलो भएर हिजो जानुपर्ने मिन्यङ आजसम्म नेपालमै हुन्छन्। त्यही बेला नेपालमा भएको कोरियन प्रहरी आइपुग्छ। सनुले कोरियामा भेटौँ भन्ने म्यासेज पठाउँछ र त्यहाँबाट जान्छ। सनु त्यही मरुना लजमा जान खोजिरहेको हुन्छ, तर लज भने पहिल्यै बन्द भइसकेको हुन्छ। सनुले लज भएको घर नभए पनि त्यो लज अवस्थित ठाउँसम्म जाने कुरा बताउँछ र हिँड्न थाल्छ। उसले बाटोमा आफ्नो साथी यङहुनको लागि फोनमा रेकर्ड गर्न थाल्छ। आफ्नो दाईले टाइम मसिन फेला पारेको बताउँछ। दाईलाई एउटा नेपालीले आफ्नो परिवारलाई बचाएपछि त्यो धूप छोडेको कुरा र त्यही मरुना लजमा अरू 9वटा धूपहरू भएको बताएको हुन्छ। त्यही भएर दाई जङ्गु अन्नपूर्ण हुँदै लजतर्फ जाँदै गर्दा तुफानको कारण मरेको हुन्छ। सङ्गु पनि एउटा नेपाली गाइड लिएर त्यतै जाँदै गर्दा एक्कासी टाउको दुखेर बस्छ र पिल खान्छ र फेरि हिँड्न थाल्छ। उनीहरू पहिला मरुना लज भएको क्षेत्रसम्म पुग्छन्। त्यो ठाउँ हो कि होइन भनेर गाइड कन्फ्युज हुन्छ र अर्को ठाउँ हेर्न जान्छ। त्यही बेला सनुले धूप निकाल्छ। दाइले 30 सेन्टिमिटरको धूप 30 मिनटसम्म बलेर सकिने लेखेको हुन्छ, तर सनुको धूप 10 सेन्टिमिटर मात्र बाँकी भएकोले 10 मिनटसम्म मात्र बल्न सक्छ। उसले स्टप वाचमा 10 मिनट सेट गर्छ र धूप बाल्छ। ऊ फेरि सन् 1992मा पुग्छ। त्यही ठाउँ त्यो बेला अर्कै हुन्छ। मरुना लज आँखा अगाडि नै हुन्छ। लजको साहु भने नेपाली नभएर विदेशी हुन्छ। सनु कोठा नम्बर 201 मा पुग्छ, तर भित्रको केटीले भर्खरै सावर गरेकीले ढोका खोल्न ढिलो गर्छिन्। समय बाँकी हुन्छ जम्मा 7 मिनट। समय सकिँदै गएपछि उसले ढोका फोरिदिन्छ र खाटको म्याट्रेसको तल बाँकी धूप भेटेरै छाड्छ। त्यही बेला केटीको केटा साथी आएर उसँग न्यु खोज्न थाल्छ र एकछिनको ठाकठुकपछि समय सकिने लाग्दा सनु धूप समात्न सफल हुन्छ। भित्र 9वटा धूपहरू हुन्छन् र झुकेर एलपी रेकर्ड पनि उसँगै आइपुग्छ। सनु खुसीले कराउन थाल्छ। अब फेरि वर्तमानमा ऊ पोखराको लेक साइड बजारमा आइपुग्छ र एलपी प्लेयर किन्छ र होटेलमा गएर एलपी रेकर्ड बजाउँछ। त्यही बेला मिन्याङ आइपुग्छिन् र आफ्नो बसाइ लम्बाएको बताउँछिन् र 3 महिनाको लागि भए पनि बिहे गर्न तयार भएको भन्छिन्। मिन्याङको कुरा सकिँदै सकिँदैन र अन्तत भावुक भएर उसको आँखाबाट आँसु झर्न थाल्छ। सनुले गएर ढोका बन्द गर्छ र यदि तिमी हनीमुन चाहन्छौ भने भन्दै मिन्याङलाई किस गर्न थाल्छ। अब 9वटा धूप फेला पारेको सनुले 3 महिना होइन 30 वर्षको लागि बिहे गर्न चाहेको बताउँछ। सनुको मृत्युको सामना गर्ने समय सबै कुरा स्पष्ट हुन्छ। विश्वास गर्न चाहेको कल्पनामा विश्वास गर्नु र माया गर्न चाहेको केटीलाई माया गर्नु भन्ने भोइस ओभरसँगै एपिसोड 3 को समाप्ति हुन्छ। एपिसोड 4 को सुरुवात 1992 को फ्ल्यासब्याकबाट हुन्छ। जवान चेयरम्यान चोइले कसैलाई केही समय कुरा लगाइरहेको हुन्छ। चोइ बाहिर जाँदै गर्दा सनुसँग ठोक्किन पुग्छ, तर वर्तमानको सनुसँग, जसले आफ्नो गाडीमा धूप बालेर छोडेको हुन्छ। सनुले चोइसँग माफी माग्दै तलदेखि माथिसम्म हेर्छ। चोइ गएपछि ऊ अस्पतालभित्र छिर्छ। एउटी नर्स आएर अस्पताल बन्द भइसकेको जानकारी दिन्छिन्। फ्ल्यासब्याकमा किशोर सनुले त्यही नर्सलाई नुना भन्दै आएको हुन्छ। नर्सले तपाईँ को हो भन्दा सनुले डाइरेक्टरको विद्यार्थी हो भन्छ। वास्तवमा त्यो अस्पतालको डाइरेक्टर उसको बुवा हुन्छ। सनु बाहिर निक्लिन्छ र घडी हेर्दै ट्याक्सी समात्छ। ट्याक्सीबाट जाँदै गर्दा उसले आफ्नो दाईलाई रेस्टुरेन्टभित्र देख्छ र ट्याक्सी रोक्न लगाउँछ। दाई जङ्गु एकदम निराश देखिन्छ र रक्सी पिइरहेको हुन्छ। दाई जङ्गु एकछिनमै त्यहीँ ढल्छ र सनुले उसलाई ट्याक्सीभित्र राख्छ। भित्र उसले दाईको आँसु पुछिदिन्छ र दाईको पर्सबाट पैसा निकाल्दै गर्दा दाईले युजिनलाई लेखेको अन्तिम प्रेम पत्र देख्छ र पढ्न थाल्छ। घर पुग्दा घरको अगाडि बुवा पनि गाडीबाट झर्छन्। सनुले आफ्नो बुवालाई निहालेर हेर्छ र कयौँ वर्षपछि आफ्नो बुवालाई फेरि जिउँदो देख्दा हल्का भावुक हुन्छ। बुवाले आफ्नो ड्राइभरलाई जङ्गुलाई उठाएर घरभित्र लग्न आदेश दिँदा सनुको समय सकिन्छ र ऊ फेरि वर्तमानमा पुग्छ। उता ट्याक्सी ड्राइभर सनु हराएको देखेर छक्क पर्छ। वर्तमानमा सनुले जङ्गुको केटी साथी युजिनको ठेगाना टिपेको हुन्छ। डिसेम्बर 24 तारिक मिन्याङ नेपालबाट फर्किसकेकी हुन्छिन्। बिहान उठेर उसले आफ्नो फोन र नेपालमा खिचिएका फोटोहरू हेर्न थाल्छिन्। त्यही बेला सनुको म्यासेज आउँछ। एकछिनको रमाइलो म्यासेज आदान प्रदान हुन्छ दुईबीच। डाक्टर साथी योङहुनले सनुलाई कल गरेर तुरुन्त अस्पताल आएर भर्ना हुन लगाउँछ। फोन राखेपछि सनुले छेउमा रहेको क्रिसमस कार्डलाई हेर्छ। फेरि 1992 को डिसेम्बरको फ्ल्यासब्याकमा जवान योङहुन अध्ययन गर्ने ठाउँमा जान्छ र सनु छ भनेर सोध्छ, तर सनु त्यहाँ हुँदैन। योङहुन एकदम पढन्दास विद्यार्थी हुन्छ। माथि आफ्नो डेस्कमा योङहुनले रातो क्रिसमस कार्ड भेट्छ। कार्डभित्र यदि तैँले सन् 2012 डिसेम्बर 24 तारिकको दिन बिहान 10 बजे यो कार्ड भेटिस् भने यसको अर्थ बुझ्नेछस्। फेरि 20 वर्षपछि भेटौँला, मेरी क्रिसमस सनु लेखिएको हुन्छ। योङहुनले कुरा बुझ्दै बुझ्दैन, तर कार्डको बाहिर सन् 2012 लेखिएको हुन्छ। फेरि वर्तमानमा योङहुनलाई सनुले इमेल पठाउँछ। इमेल खोलेर हेर्दा नेपालको हिमालमा मरुना लज खोज्ने बेला सनुले रेकर्ड गरेको आवाज हुन्छ। टाइम मसिन भेटिएको सुनेर योङहुनले झन् सनुको विश्वास गर्दैन। त्यही बेला उसले 1992मा पाएको कार्डको बारेमा सम्झिन्छ। बल्ल योङहुनको दिमागमा घन्टी बज्छ। ऊ चिच्याउँदै बाहिर निस्किन्छ। ऊ डाइरेक्ट सनुलाई भेट्न जान्छ र क्रिसमस कार्डको बारेमा बताउन थाल्छ। सनुले धुप बालेर 1 घन्टा अगाडि 1992मा कार्ड छोडेको बताउँछ र धुप योङहुनलाई देखाउँछ। 7वटा मात्र बाँकी हुन्छ। योङहुन आफ्नो अफिसमा फर्किन्छ। उसले सनुलाई पहिला त बाँच अनि दाइलाई बचा भनेको हुन्छ। गएर आफूलाई 30 वर्षको हुँदा दिमागको सिटी स्क्यान गर्न सुझाव दे भन्छ। तर यो गर्न जवान सनुलाई टाइम मसिनको बारेमा सबै भन्नुपर्ने हुन्छ। अहिलेको सनुले त्यसो गर्न चाहँदैन। सनुले म भोलि नै मर्दिनँ, त्यही भएर पहिला दाइले बुवालाई बचाउन चाहेको थियो भन्ने कुरा गर्छ। सानो फ्ल्यासब्याकमा जवान सनु आगो लागेको अस्पतालमा जान्छ। बुवाको मृत्यु 1992 डिसेम्बर 30 तारिक भएकोले अझै 6 दिन कुरेर विगतमा गएर बुवालाई बचाउने र चोईलाई त्यही बेला दोषी ठहर्याउने कुरा गर्छ। एक तीरले दुई निशान हान्ने योजना हुन्छ सनुको। सनुले दाई जङ्गुको केटी साथी युजिनको बारेमा पनि पत्ता लगाइसकेको हुन्छ। युजिनको पूर्व श्रीमानको बाइक दुर्घटनामा मृत्यु भएको हुन्छ र छोरी सिया पनि हुन्छ। फेरि फ्ल्यासब्याकमा सनु रेकर्ड पसलको भर्याङमा जाँदै हुन्छ। सनुले अवश्य नै बुवा दाईको त्यो केटीसँग बिहेको विरुद्ध जान सक्ने अवस्था रहेको बताउँछ। सनुले पसलभित्र 8 वर्षको सियालाई इमर्जेन्सी कल गर्न लागिरहेको अवस्थामा भेट्छ। उसको आमा मरेकी बताउँछिन्। युजिनले पिलहरू खाएकी हुन्छन्। युजिनको छेउमा सनुले दाई जङ्गुले लेखेको अन्तिम चिठी देख्छ। युजिनलाई समयमा नै अस्पताल भर्ना गरिन्छ र उसको ज्यान बाँच्छ। सनुको सहकर्मीले वर्तमानमा युजिन अमेरिकामा गएको र 1997 पछि कुनै विवरण फेला नपरेको जानकारी दिन्छ। धुपमा 3 मिनट बाँकी हुँदा सनुले सियालाई आमाको यो हालत केटा साथीको कारण भएको भन्दै दाईको फोन नम्बर दिन्छ र फोन गरेर सबै कुरा भन्न लगाउँछ। फेरि वर्तमानमा सनुले सियालाई दाईको नम्बर दिएको कुरा योङहुनसँग गर्दै हुन्छ। त्यही बेला मिन्याङ आइपुग्छिन्। एकछिनमै सनुलाई आमाको अस्पतालबाट फोन आउँछ। त्यो दिन वास्तवमा आमालाई भेट्न जानुपर्ने सनुले बिर्सेको हुन्छ र अर्को हप्ता जाने बताउँछ। फेरि सनुले धुप बाल्ने निर्णय गरेर मिन्याङलाई 30 मिनट कुर्न लगाउँछ। फेरि 1992 को फ्ल्यासब्याकमा सनुलाई सोरा नाम गरेकी केटीको फोन आउँछ र बडीगार्ड भन्ने फिल्मसँगै हेर्ने हो भनेर सोध्छिन्। सनु राजी हुन्छ। उसले आमालाई साथीको दुर्घटना भएको झुटो कुरा भनेर बाहिर निक्लिन्छ। आमा एक्लै निराश हुन्छिन्। सनुले सोरालाई भेट्छ र दुईजना सिनेमा हलभित्र जान्छन्। त्यही बेला बाहिर आमा आइपुग्छिन् र टिकट किनेर भित्र छिर्छिन्। ठुलो सनु पनि त्यहीँ पुग्छ। त्यस रात के भएको थियो भन्ने बारे सोच्न थाल्छ। आमा भित्र छिरेर सनुको सिटकै पछाडि बसेकी हुन्छिन्। आमाको पन्जा झरेकोले दिँदा आमा नै पछाडि भएकोले सनु छक्क पर्छ। छोरा केटीसँग देखेर आमा त्यहाँबाट जान्छिन्। फेरि ठुलो सनुले आमाभित्र छिर्नु अघि आमालाई धकेलिदिन्छ र चस्मालाई खुट्टाले फुटाइदिन्छ। आमा चस्मा बिना फिल्म हेर्न सक्दिनन् र सनुले आमालाई चस्मा पसलसम्म लिएर जान्छ। भित्र कुरा चल्दै गर्दा आमाले हाम्रो परिचय भइसक्यो र भनेर सोध्छिन्। सनुले होइन भन्छ र उसको अनुहारमा मुस्कान छाइरहेको हुन्छ। सायदै धेरै पछि आमासँग यसरी बसेर होला। चस्मा बनेपछि सनुले ट्याक्सी समेत रोकेर आमालाई ट्याक्सीमा पठाइदिन्छ। जाने बेला सनुले आज तपाईँलाई भेटेर धेरै खुसी लाग्यो भन्छ। घर अगाडि पुगेपछि आमाले आफ्नो ब्यागमा ठुलो सनुले राखिदिएको एउटा कार्ड र नेक्लेस भेट्छिन्। जवान छोरा सनुले राखिदिएको होला भनेर आमाको खुसीको आँसु झर्छ। फेरि वर्तमानमा हलचल गर्न नसक्ने आमाले अहिलेसम्म त्यो नेक्लेस लगाइरहेकी हुन्छिन्। उता मिन्याङ भने सनुलाई कुरिरहेकी हुन्छिन्। सनु खुसी हुँदै आइपुग्छ र आमालाई भेटेर आएको बताउँछ। मिन्याङले आफू आमासँग भन्दा बुवासँग नजिक भएको कुरा बताउँछिन् र मेरो असली नाम मिन्याङ होइन भन्छिन्। फेरि फ्ल्यासब्याकमा सानी सियाले सनुले दिएको नम्बरमा कल गर्छिन्। सेतो कोट लगाएको जङ्गुले फोन उठाइरहेको हुँदैन। वर्तमानमा मिन्याङले मेरो असली नाम सिया भएको बताउँछिन्। मतलब मिन्याङ दाईको केटी साथी युजिनको छोरी हुन्छिन्। फ्ल्यासब्याकमा दाई जङ्गुले फोन उठाएको हुन्छ। फेरि वर्तमानमा सनु रेस्टुरेन्टभित्र एक्लै हुन्छ। What the fuck मोमेन्टसँगै एपिसोड 4 को समाप्ति हुन्छ। एपिसोड 5 को सुरुवात सर्जरी गर्दै गर्दा योङहुन आत्तिएको दृश्यबाट सुरु हुन्छ। फ्ल्यासब्याकमा दाई जङ्गु इमर्जेन्सी कोठाभित्र छिर्छ र युजिनलाई भेट्छ।
ऊ युजिनलाई देखेर रुन थाल्दा सानी सियाले आमा मरेकी छैन भन्छिन्। उता यङहुन आत्तिँदै माथि जान्छ। मृत्यु भइसकेको सनुको दाई जिउँदै हुन्छ र त्यो अस्पतालको डिरेक्टर भइसकेको हुन्छ। जङ्गु उसको अगाडि आइपुग्दा यङहुन तर्सिन्छ। उता रेस्टुरेन्टभित्र सनु एक्लै त्यहीँ ढल्छ। 1992को फ्ल्यासब्याकमा जङ्गुले सानी सियालाई अस्पतालमा भएको सनुसँग भेट्न ल्याउँछ र आफ्नो परिवार भएकोले सँगै बस्छिन् भन्ने बताउँछ। अन्तत जङ्गु र युजिनको बिहे हुन्छ र सनु सियाको काका बन्छ। बिहेपछि दाईको परिवार अमेरिकामा जान्छ। आमा चाहिँ व्हिल चेयरमै हुन्छिन्। वर्तमानमा सनु खाटमा बिउजिन्छ तर मिन्यङ त्यहीँ हुन्छिन्। मिन्यङले नेपालबाट आउने बित्तिकै यता आएको बताउँछिन्। सनुले धन्न केही परिवर्तन भएनछ भन्ने सोध्छ र सपनामा मरेको दाई जिउँदो भएको देखेको बताउँछ। मिन्यङले तपाईँको मतलब मेरो बुवा भन्छिन्। सनु फेरि स्तब्ध हुन्छ र मिन्यङलाई हेरिरहन्छ। मिन्यङले उसलाई काका भनेर बोलाउँछिन्। त्यही बेला सहकर्मी भमसक आएर बिजनेसम्यान चोईको स्थिति बारेमा भन्न थाल्छ। मतलब चोईसँगको अन्तर्वार्ता भने भएको हुन्छ। दुईजनालाई बाहिर पठाएर सनुले बाँकी रहेको 5वटा धुपहरूलाई हेर्छ। फेरि फ्ल्यासब्याकमा रेस्टुरेन्टमा लडेको सनुलाई सहकर्मीहरूले लिएर घरसम्म पुर्याउँछन्। वर्तमानमा सनुले मिन्याङको कार्ड समात्दै जे भइरहेको छ त्यो विश्वास गर्न सकिरहेको हुँदैन। बाहिर मिन्याङले सनुको गोजीबाट औषधि भेटेकी हुन्छिन् र आफ्नो डाक्टर बुवालाई के को औषधि हो भनेर देखाउने निर्णय गर्छिन्। सनु तल झर्छ र मिटिङमा 10 बजेसम्म उपस्थित हुने बताउँछ। अचानक उसले मिन्याङसँग भएको औषधि देख्छ र खोज्छ। मिन्याङले कुन औषधि हो भनेर सोध्छिन्। सनुले भिएग्रा भनेर जवाफ दिन्छ। त्यसपछि सनुले साथी योङहुनलाई चर्चमा भेट्छ र मलाई पनि प्रार्थना गर्ने तरिका सिकाइदे यार भन्छ। मरेको दाई जङ्गु बाँचेकोले योङहुन अहिलेसम्म सकमै हुन्छ र जति प्रार्थना गरे पनि उत्तर भेट्न नसकेको कुरा बताउँछ। सनुले त्यो धूप नेपालको हिमालयमा भेटिएकोले हिन्दू मन्दिरमा गएर प्रार्थना गर्नुपर्ने बताउँछ। वास्तवमा मजाक मात्रै हुन्छ त्यो। यङहुनले तँलाई साँच्चीकै युजिनको छोरी मिन्याङ हो भनेर थाहा थिएन भनेर प्रश्न गर्छ। सनुलाई थाहा होस् पनि कसरी, जबकि मिन्याङले आफ्नो नाम दुई पटकसम्म परिवर्तन गरिसकेकी हुन्छिन्। सनुले दाई बाँचेर युजिनसँग बिहे गरे पनि म र आमालाई पहिला झैँ छोडेर गएको र असल छोरा र दाई हुन नसकेको बताउँछ। सबै कुरा परिवर्तन भएपछि दाई जङ्गु हिमालयमा नगएको र आफू पनि नगए तापनि अझै पनि धुप आफूसँगै भएकोले सनुले केही अनौठो महसुस गरिरहेको हुन्छ। योङहुन अस्पतालमा फर्केर जङ्गुको अफिसभित्र छिर्छ। जङ्गु शल्यक्रिया प्रमुख हुन्छ र उसँगै खिचिएको ग्रुप फोटो समेत देखेर योङहुन झन अचम्मित पर्छ। त्यही बेला उसको जुनियर सजुन आइपुग्छ। योङहुनले उसलाई मैले तँलाई गत गर्मी महिनामा एउटा केटीसँग भेटाएको थिएँ र भनेर सोध्छ। सजुनले हो, म त्यो केटीलाई अहिलेसम्म भेट्दैछु भनेर जवाफ दिन्छ। गत गर्मी महिनाको फ्ल्यासब्याकमा रेस्टुरेन्टभित्र सजनसँग भेट्ने केटी अरू कोही नभएर मिन्याङ नै हुन्छिन्। योङहुन त्यहाँबाट जान खोज्दा मिन्याङले काका सनुलाई नभन्नुहोस् है भनेकी हुन्छिन्। वर्तमानमा कन्फ्युजमा रहेको योङहुनले सजुनलाई त्यो केटीसँग ब्रेकअप गरे हुँदैन र भनेर सोध्छ। सजुनले योङहुनको कुरा राम्रोसँग बुझ्न सक्दैन। उता सनुको घरमा मिन्याङ पुगेकी हुन्छिन्। उसलाई घरको पासकोड समेत थाहा हुन्छ। मिन्याङ पहिलाभन्दा पनि धेरै बोल्ने भइसकेकी हुन्छिन्। बुवा आमा बिदामा गएकोले उसले काकाको घरमा बस्ने कुरा बताउँछिन्। कोठामा पुगेपछि सनुलाई दाई जङ्गुको कल आउँछ। सनुले दाईको आवाज धेरै पछि सुन्छ। दाई बोलिरहन्छ तर सनु चुप हुन्छ र अन्तत उसको आँखा रसाउँछ। योङहुनले सनुलाई कल गरेर फेरि आफ्नो विगत परिवर्तन गराउनु पर्दैन भनेर सोध्छ। जङ्गु र युजिनको विवाह उनीहरूको बुवाको मृत्यु भएको एक वर्षपछि भएको हुन्छ। योङहुनले त्यही भएर गएर अहिले नै ब्रेकअप गराइदे भन्छ। तर सनुले त्यो केटीले गर्दा दाई बाँचेको र मसँग भएको धुप भगवानले दिएको वरदान हो भन्छ। फोन राखेपछि सनु तल झर्छ। मिन्याङले एलपी रेकर्ड बजाउँदै हुन्छिन्। दुईजना सँगै खाना खान थाल्छन्। मिन्याङले फेरि त्यो पहिलाको औषधि भिएग्रा थियो भनेर सोध्छिन्, तर सनुले साँचो कुरा बताउँदैन र मिन्याङले यत्तिकैमा सनुलाई नेपाल जानुभएको छ भनेर प्रश्न गर्छिन्। सनुले छैन भनेर जवाफ दिन्छ। मिन्याङले पछि मौका मिल्दा जानुस्, राम्रै ठाउँ छ भनेर भन्छिन्। काठमाडौँ चाहिँ खत्तमै भएको र पोखरा चाहिँ सुन्दर छ भन्ने बताउँछिन्। र माछा पुछ्रेको कुरा गर्दै गर्दा फ्ल्यासब्याकमा सनु र मिन्याङले नेपालमा सँगै बिताएका पलहरूको झल्को देखाइन्छ। फेरि वर्तमानमा मिन्याङले यदि मैले बिहे गरेँ भने हनिमुन मनाउन चाहिँ पोखरा नै जान्छु भन्छिन्। फेरि सनुले विगतलाई सम्झिन्छ। मिन्याङले पोखराको वर्णन गर्न छाड्दिनन्। अचानक सनु रोकिन्छ र दुई सम्झनाका साथ कसरी बाँच्ने भन्ने भोइस ओभरका साथ एपिसोड 5 को पनि अन्त्य हुन्छ। एपिसोड 6 को सुरुवातमा दुईजना खाना खाँदै गर्दा सजुन घर बाहिर आइपुग्छ। सनुले को हो भनेर सोद्धा मिन्याङले मेरो केटा साथी हो भन्छिन् र बाहिर निक्लिन्छन्। सजुनले पत्रकार सनु रेस्टुरेन्टमा ढलेको खबरले उसलाई उसलाई भेट्न आएको बताउँछ। भित्र गएर उसले सनुसँग परिचय गर्छ। परिचय भएपछि मिन्याङले सजुनलाई पठाउन खोज्छिन्, तर सजुनले भोक लागेकोले सँगै खाना खाँदा कसो होला भन्छ। केटा हो तिमीहरू चाहिँ केटीको घरमा यस्तो नभन, सजुनले पनि मजाक गरेको हो भनेर जान खोज्दा सनुले मिन्याङसँगै बाहिर गएर खाना खाँदा हुन्छ भन्छ। दुईजना बाहिर जाँदै गर्दा सनुले झ्यालबाट उनीहरूलाई हेर्छ र धुपको डब्बालाई पनि। मिन्याङ डेट गरेर फर्किन्छिन्, तर सनु सुतेको हुँदैन। बत्ती खुल्ला देखेर मिन्याङ सनुको कोठामा छिर्छिन्। सनुले हतार हतार औषधि लुकाउँछ। मिन्याङले आफ्नो केटा साथी कस्तो लाग्यो भनेर सोध्न थाल्छिन्। सनुले मेरो साथी योङहुनले भेटाएको हो भने राम्रो मान्छे होला भनेर जवाफ दिन्छ। मिन्याङले पछि सबै सँगै खाना खाउँ भन्दा सनुले टाउको हल्लाएर हुन्छ भन्छ। त्यति भनेर बाहिर निक्लेर फेरि फर्केर किन अहिलेसम्म नसुतेको भनेर सोध्छिन्। सनुले म आजभोलि एक्लो महसुस गरिरहेको छु भन्छ र पहिला नहुँदा मतलब थिएन, एकछिन सँगै समय बिताएपछि नहुँदा एक्लो भएको बताउँछ। अब मिन्याङ झन उत्सुक हुन्छिन् र सोध्न थाल्छिन् र को, कहिले, कहाँ सबै सोध्छिन्, तर सनुले भन्न चाहँदैन। मिन्याङले म नेपाल जाँदा ब्रेकअप भएको हो भनेर सोध्छिन् र अरू थुप्रै प्रश्नहरू। सनुले मेरो केटीलाई एमनेसिया लागेकोले मलाई सम्झिदिन भनेर जवाफ दिन्छ। वाह, गुजबम्स। मिन्याङले बिर्से पनि फेरि भेट्दा भइहाल्छ नि भन्दा सनुले फेरि भेट्दा गल्ती हुने कुरा बताउँछ र अरू कोही भनेर प्रेम गर्दा आफ्नै परिवार रहिछिन् भन्छ। तर मिन्याङले केही विश्वास गर्दिनन् र बाहिर निस्किन्छन्। सनु आमालाई भेट्न अस्पतालसम्म पुग्छ। त्यो दिन ऊ एक्लै होइन, दाई जङ्गुको परिवार पनि आउँछन्। जङ्गु एकदम लामो समयपछि आमालाई भेट्न आएको हुन्छ। सनु कफी पिउन जाँदा जङ्गु पनि ऊ भएतिर जान्छ। फोन चलाउँदा दाई जङ्गुको ड्रिङ्क्स पोखिन पुग्छ। सनुले आफ्नो रुमाल दिन्छ। त्यही बेला उसले दाईको हातमा सुईहरूको निशान देख्छ। जङ्गुले भिटामिन हानेको सुईहरू हो भन्ने बताउँछ। बाहिर निक्लिएर आमा र मिन्याङ एउटा गाडीमा लाग्छन्, जङ्गु र सनु अर्कोमा। सनुले दाईको गाडीभित्र औषधिको बोतल भेटाउँछ, तर दाईले नदेख्ने गरी गोजीभित्र राख्छ। पुरै परिवार बुवाको अस्थि राखिएको ठाउँसम्म पुग्छन्। दाई जङ्गुको परिवार 20 वर्षपछि त्यहाँ पुगेका हुन्छन्। युजिनले ससुरा बुवालाई मृत्यु हुनु एक हप्ता अगाडि भेटेको थिए भन्ने बताउँछिन्। फ्ल्यासब्याकमा सनुको बुवा युजिनलाई भेट्न पसलसम्म पुगेका हुन्छन्। बुवाले जङ्गुको बिहे तिमीसँग गराउन नसक्ने र आफै छुट्टिउ भनेका हुन्छन्। सनुले भाउजू युजिनलाई के दाइलाई अमेरिकामा ड्रग्स सम्बन्धी समस्या थियो भनेर प्रश्न गर्छ। वास्तवमा जङ्गुलाई निन्द्रा नलाग्ने र मन धेरै कमजोर भएको बताउँछिन्। उता अस्पतालका चेयरम्यान छोइले पत्रकार सम्मेलनमा आफ्ना समर्थकहरूलाई माफी माग्दै आफ्नो नाम बदनाम गर्न पत्रकार सनुले आफूप्रति आरोप लगाएको बताउँछ र सम्पूर्ण अवैधानिक विदेशी महिलाहरूलाई सन् 2010मै आफ्नो देशमा फर्काइएको कुरा बताउँछ। सनुले पनि समाचारमा चोइलाई हेरिरहेको हुन्छ। डाइरेक्टर छलमिन आएर टिभी बन्द गर्छ। उसले सनुलाई राम्रो काम गरिस् भन्दै अब हामीले सम्हाल्ने, त अब आराम गर भन्छ। डाइरेक्टर गएपछि सनुलाई चोइको कल आउँछ। चोइले मेरो बदनाम गरेकोमा त त खुसी होलास् नि भन्न थाल्छ र के तेरो बुवा मैले मारेको हो भनेर सोचेको छस् भनेर प्रश्न गर्छ र म होइन भन्छ। किन भन्दा त्यो रात तेरो बुवालाई मैले मारेको हो भन्ने सबुत थिएन भन्ने बताउँछ र यदि अझै मेरो बाटोमा आइस् भने तँलाई छोड्ने छैन भन्दै धम्की दिन्छ। तर सनुले पहिले तपाईँले जोसँग जे गरे पनि यो पल्ट गलत मान्छेसँग पङ्गा लिनुभयो भन्छ। चोइ रिसाएर कराउन थाल्छ। सनुले अहिले चेयरम्यान भएर आवाज ठुलो भएको होला, पहिला केही नहुँदा 20 वर्ष अगाडि नै रोक्दा राम्रो हुने थियो होला है भन्छ र एकचोटि त्यो समय जाँचेर तपाईँले हत्या गरेको होइन भने माफी गरिदिन्छु भन्छ। सनुको बुवाको मृत्यु हुन 20 वर्ष अगाडि 2 घन्टा मात्र बाँकी हुन्छ। फोन राखेर सनुले बमसकबाट क्यामकोडरहरू लिएर जान्छ। फ्ल्यासब्याकमा हल्का जवान चोइलाई फोनमा कसैले अस्पतालको डिरेक्टरलाई साइड लगा भन्दै हुन्छ। चोइ सनुको बुवाको अफिसमा जान्छ। डाइरेक्टर सनुको बुवाले चोइले प्रस्ताव राखेको प्रोजेक्टमा लगानी नगर्ने निर्णय गरिसकेका हुन्छन्, तर चोइले भने चाँडो सफल हुने बाटो खोजिरहेको हुन्छ। यद्यपि डाइरेक्टर बुवा मान्दै मान्दैनन्। त्यही बेला चोइले नयाँ वर्ष अगाडि केही भयो भने के होला भनेर प्रश्न गर्छ। फेरि वर्तमानमा सनुले क्यामकोडरहरू प्याक गर्छ र 10:40 धुप बाल्छ। त्यही बेला घरभित्र मिन्याङ आइपुग्छिन्। ऊ सनुको कोठामा छिर्न खोज्दा ढोका बन्द हुन्छ। फेरि विगतमा सनुले आफ्नो कोठाको बत्ती बाल्छ। उसले सानो सनुलाई उठाउँछ। सानो सनु उठेर कराउन खोज्दा उसको मुख बन्द गरिदिन्छ र आफ्नो नाम पार्क सन ऊ हो भनेर बताउँछ। यसैका साथ एपिसोड 6 को समाप्ति हुन्छ। एपिसोड 7 को सुरुवात 1992 को डिसेम्बर 30 तारिक डिरेक्टर बुवाको अफिसबाट सुरु हुन्छ। अरू सबै कर्मचारीहरू घर गइसक्दा पनि बुवा काम गरेर बस्छन्। उता सनुले भगवान सनुलाई आफू कसरी भविष्यको सनु हो भन्ने कुराको बयान गर्दै हुन्छ र प्रमाणको लागि आफ्नो आइडी कार्ड समेत देखाउँछ। त्यही बेला यङहुनको कल आउँछ। ठुलो सनुले यङहुनले के भन्न गइरहेको छ सबै बताउँछ। सानो सनुले फोन उठाउँदा यङहुनले त्यही कुरा गर्न थाल्छ। दिदीले पैसा लगेकोले भोलि भेट्न नसक्ने बताउँछ। सानो सनुले म पैसा दिन्छु जसरी पनि आइज भन्छ, तर पैसा कोसँग माग्ने भन्दा ठुलो सनुले बुवा अझै पनि अफिसमा भएको र साइकल चढेर अफिसमा गएर बुवासँग पैसा माग्न लगाउँछ। तर त्यहाँ आगो लागेकोले बुवाको मृत्यु र तेरो टाउकोमा चोट लाग्नेछ भन्छ। त्यही भएर ठुलो सनुले सानो सनुलाई बुवालाई कल गर्न लाउँछ र आमा ढलेकोले चाँडो घरमा आउनु भन्दा सानो सनुले चिच्याउँदै मेरो कोठामा कोही आएको छ भन्न थाल्छ। ठुलो सनुले उसलाई रोक्न खोज्दा उसको टाउको ड्रेसरमा ठोक्किन पुग्छ र त्यहीँ ढल्छ। बुवा पनि आत्तिएर अफिसबाट बाहिर निस्किन्छन्। ठुलो सनुले कर्डलेस फोन सानो सनुको हातमा राखेर परिवारको कार लिएर त्यहाँबाट जान्छ। बुवा भने ट्याक्सीबाट घर आउँदै हुन्छन्, जसलाई बाटोमा सनुले देख्छ। भनेपछि सनु बुवालाई बचाउन सफल हुन्छ। अब पालो चोईको पर्दाफास गर्ने। ऊ अस्पतालभित्र छिर्छ र बुवाको अफिसभित्र क्यामेराहरू राखिदिन्छ र अर्को कोठामा गएर क्यामेरा जाँच्छ। भित्रबाट सनुले कल गर्छ। फोनको आवाज सुनेर ढलेको सनु उठेर फोन उठाउँछ। अझै पनि सानो सनुले विश्वास गर्न सकिरहेको हुँदैन। त्यही पनि ठुलो सनुले हत्यारा पत्ता नलागेसम्म बुवालाई फेरि अस्पताल नपठा भन्छ र अरू कुरा भेटेरै भन्ने बताउँछ। उसले सानो सनुको प्यान्टको गोजीमा पेजर राखिदिएको हुन्छ। त्यही बेला ठुलो सनुले बाहिर कोही आइरहेको देख्छ। बुवा भने घर पुगिसकेका हुन्छन्। घडीमा 2 मिनट भन्दा थोरै बाँकी हुँदा सनुले बुवाको कोठामा जाँदै गरेको मान्छेलाई देख्छ। अरू कोही नभएर आफ्नै दाई जङ्गु हुन्छ। उता यङहुनले सनुको बुवाको मृत्यु डिसेम्बर 30 तारिकमा भएको समाचार हेर्दै हुन्छ। सनुको समय सकिन साथ समाचार बदलेर 31 तारिकमा परिणत हुन्छ। यसको मतलब सनुको यत्रो कोसिसले बुवाको मृत्यु जम्मा केही घन्टाले मात्र सरेको हुन्छ। सनु वर्तमानमा फर्किन्छ। बाहिर मिन्यङले ताला फोड्ने मान्छेलाई बोलाएकी हुन्छन्। ढोका फोरेर खोल्दा भित्रबाट सनु बाहिर निक्लिन्छ र कसको अनुमति लिएर ढोका फोरेको भनेर सोध्छ। दुईजना बाहिर निस्किन्छन्। सनु आफ्नो गाडीमा चढ्छ तर मिन्यङलाई ट्याक्सीमा जान लगाउँछ। 1992मा सनुले भविष्यको आइडी कार्डलाई हेर्छ। उसको टाउकोमा चोट भने हुन्छ जुन वर्तमानमा पनि देखिन्छ। त्यही बेला यङहुनले कल गरेर तेरो बुवाको मृत्यु भएको खासै केही परिवर्तन भएन भन्ने जानकारी दिन्छ। विगतमा सानो सनुले बुवालाई खतरा छ भनेर खोज्न थाल्छ तर बुवा घरमा हुँदैनन्। सनु फेरि अस्पतालमा पुग्दा अस्पतालमा आगो लागिसकेको हुन्छ तर ठुलो सनुले अझै त्यो घटना हुन 3 घन्टा बाँकी भएको बताउँछ। सनुले दाई जङ्गुलाई कल गरेर बुवाको मृत्यु भएको दिन कहाँ हुनुहुन्थ्यो भनेर सोध्छ। दाईले म आफ्नो श्रीमतीसँग थिएँ भन्ने बताउँछ। सनुले फोन राख्छ र अफिसतिर जान्छ। रातिको समाचारको तयारीमा अर्को कर्मचारीले उसलाई बिजनेसम्यान चोईको कालो करतुतको फाइल दिन्छ र सनुले चोईले मैले तेरो बुवालाई मारेको होइन भन्ने कुरा सम्झिन्छ। अरू विगतका कुराहरू पनि सनुले सम्झिन थाल्छ। जताबाट पनि उसले दाई जङ्गुलाई नै बुवाको हत्यारा पाइरहेको हुन्छ। उसले दाईले पहिला झैँ बाँच्न मन भएको भनेको कुरा पनि सम्झिन्छ। समाचार प्रस्तुत गर्नु अघि सनुले फेरि दाईलाई कल गर्छ र सत्यता के थियो भनेर सोध्न थाल्छ। तर दाई जङ्गुले मिन्यङको आमालाई सोध, म रातभर उसको पसलमा थिएँ भन्छ। सनुले नराम्रो सपना देखेकोले यो सब सोधेको भनेर समाचार प्रस्तुत गर्न जान्छ। त्यही बेला मिन्यङ आइपुग्छिन् र आजभोलि तपाईँलाई के भइरहेको छ भनेर सोध्न थाल्छिन्। समाचार बिजनेसम्यान चोईको खबरबाट सुरु हुन्छ। भिडियो अर्कैमा सर्दा चोईको म्यासेज आउँछ, त्यो रात अस्पताल जाँदा तेरो बुवा पहिल्यै मरिसकेको थियो भन्ने र आगो 2 बजे होइन 12:30 बजे लागेको थियो पनि लेखेको हुन्छ। तर त्यो बेला समय 12:10 भइसकेको हुन्छ। एकछिनमै सनुले मिन्यङलाई एङ्कर बन्न लगाएर त्यहाँबाट जान्छ। सनुले गाडी द्रुत गतिमा कुदाउन थाल्छ। फेरि 1992 को फ्ल्यासब्याकमा चङ्गु बुवाको अफिसमा पुगेको हुन्छ। चङ्गुले म जसरी पनि युजिनसँग बिहे गर्नेछु भन्ने कुरा गर्न थाल्छ र अस्पताल र अरू सम्पत्ति पनि नचाहेको बताउँछ। बुवा रिसाउँछन् र जे भए पनि म मेरो अस्पताल सनुको नाममा गर्छु भन्छन्। त्यही बेला आमा पनि आइपुग्छिन्। बुवाले यो सब गल्ती आमाको भएको बताउँछन्। वास्तवमा जङ्गु नाजायज छोरा भएको बताउँछन् बुवाले। उता सनु धुप बालेर विगतमा जान्छ। अस्पतालभित्र छिरेर बुवाको अफिसमा जाँदा बुवा रगताम्य अवस्थामा भुइँमा लडेका हुन्छन्। जङ्गु त्यहाँबाट भाग्छ। सनुले बुवाको सास जाँच्छ। आमाले यो केवल दुर्घटना भएको बताउँछिन्। जङ्गु बाहिर भाग्दै हुन्छ। ठुलो सनुले उसलाई पछ्याउन थाल्छ। त्यही बेला चोई गाडी लिएर आइपुग्छ र जङ्गुलाई देख्छ। चोई भित्र कोठामा पुग्छ।
बुवा बितिसकेका हुन्छन्। आमाले चोइलाई पनि यो दुर्घटना भएको थियो भनेर भन्छन्। आमाले 911लाई कल गर्न खोज्दा चोइले रोक्छ र उसको अनुहारमा दुष्ट मुस्कान देखा पर्छ। बाटोमा सनुले जङ्गुलाई लखेटिरहेको हुन्छ। अन्तत उसले दाईलाई भेट्छ, तर त्यही बेला समय सकिन्छ र ऊ वर्तमानमा पुग्छ र एपिसोड 7 को समाप्ति हुन्छ। एपिसोड 8 को सुरुवात गाडीभित्र रिस र पीडामा भएको सनुबाट सुरु हुन्छ। फ्ल्यासब्याकमा जङ्गु हातमा रगत देखेर रुन थाल्छ। वर्तमानमा जङ्गु साथीहरूको जोडीसँगै खाना खाँदै हुन्छ। सनु त्यहीँ आइपुग्छ र गएर दाइलाई पिट्न थाल्छ। एकछिनको पिटाइपछि अरूले उसलाई रोक्छ र सनु पनि अचानक त्यहीँ ढल्छ। सनुको ट्युमरको असर बढ्दै गएको हुन्छ। उता सिबिएम स्टुडियोमा मिन्यङले राम्रोसँग एङ्करिङ गर्दै त्यो वर्षको समाचारको समाप्ति गर्छिन्। समाचार सकाएर मिन्यङले सनुलाई कल गर्दा उसकी आमा युजिनले उठाउँछिन् र सनुको स्थितिको बारेमा बताउँछिन्। उता रेस्टुरेन्टमा युजिनले जङ्गुलाई सनुले समाचार भन्न छोडेर तपाईँलाई पिट्न आएको कुरा विश्वास गर्न नसकेको र तपाईँलाई केही थाहा छ भनेर सोध्छिन्। जङ्गुले उत्तर नदिएर सनुको अवस्थाबारे सोध्छ। एम्बुलेन्समा लगिँदै गर्दा सनु उठ्छ र कति बज्यो भनेर सोध्छ। रातिको 1:10 भइसकेको हुन्छ। सनुले गाडी रोक्न लगाउँछ र बाहिर निक्लेर हिँड्न थाल्छ। सनु एम्बुलेन्सबाट निक्लेको कुरा जङ्गुले पनि थाहा पाउँछ, तर केही बोल्दैन। गाडीको चाबी बिर्सेकोले युजिन फेरि रेस्टुरेन्टभित्र छिर्छिन्। त्यही बेला सनुले जङ्गुलाई कल गर्छ। सनुले दाईलाई गाली गर्दै बुवालाई मारेर कसरी यसरी बाँच्न सक्छस् भनेर सोध्छ। जङ्गुले आमाले यदि मैले आत्मसमर्पण गरेको भए आफ्नो ज्यान लिने कुरा गरेकी थिइन् भन्ने बताउँछ र रुँदै माफी माग्छ। सनुले बुवाको मृत्युपछि भएको सबै नराम्रा कुराहरू भन्न थाल्छ र तपाईँले गर्दा छोईसँग पङ्गा लिएको, धुपको बारेमा थाहा पाएको र आफूले माया गर्ने केटी पनि गुमाएको बताउँछ र कहिले माफ नदिने भन्छ। ऊ फेरि अस्पतालको अगाडि रोकिन्छ र धुप बाल्छ। यो पटक उसले केही रोक्न खोज्दैन। बुवाको लासको अगाडि घुँडा टेक्छ र बुवाको अनुहार छुँदै आँसु झार्छ। त्यसपछि उसले अर्को कोठाबाट भिडियो हेर्न थाल्छ। बुवाले लगातार जङ्गु आफ्नो छोरा होइन भन्न थालेका हुन्छन्। जङ्गुले कुरा बुझ्न सकेको हुँदैन। बुवाले आमाले गर्भ अर्कैको लिएपछि मसँग बिहे गरेको बताउँछन् र जङ्गुलाई तेरो बुवा अरू कोही नभएर छोए छल मिन हो भन्छन्। आमाले क्रोधमा बुवालाई झाप्पड हान्छिन्। बुवाले पनि जवाफ फर्काउँछन्। दुई बीचको लडाईँलाई जङ्गुले रोक्न खोज्दा बुवाको घटना भएको हुन्छ। सनुले चोय आएपछिको भिडियो हेर्छ। चोइले आमालाई कल गर्नबाट रोक्छ र आमालाई सोफामा बसाउँछ र आमाको मन बुझाउन खोज्दै छोरालाई जेलमा हाल्ने विचार छ भनेर सोध्छ। चोइले जङ्गुलाई कल गरेर प्रहरीकोमा गइस भने जेल चलानका साथै पुरै परिवारको बदनामी हुने बताउँछ र मेरो कुरा सुन भन्छ। उसले कुनै कहानी बनाउनु पर्ने बताउँछ। त्यसपछि जङ्गुले हात मुख धोएर युजिनको अपार्टमेन्टमा गएको हुन्छ। वर्तमानमा जङ्गुले ड्रगको डोज हातमा हान्छ र कुर्सीमा रिल्याक्स गर्छ। फेरि 1992मा सबै घटना र चोइको योजनाबारे थाहा पाएपछि सनुको आँखाबाट आँसु झर्छ। त्यही बेला बुवाको कोठाभित्र कोही ग्यासोलिन लिएर आउँछ। ग्यासोलिन छर्केर आगो लगाइदिन्छ। सनुको आँसु लगातार झरिरहन्छ। सानो सनु साइकलमा बुवाको अफिसमा आउँछ। ठुलो सनुले उसलाई देख्छ तर रोक्दैन। सानो सनु पहिला झैँ आगो लागेको बुवाको अफिसमा छिर्न खोज्दा पछाडि लड्न पुग्छ। वर्तमानमा सनु चोइको अफिसभित्र छिर्छ। सनुले उसलाई तपाई पुरा झुटो मान्छे नभएको र कसैलाई नमारेकोले शङ्का गरेकोमा माफी माग्छ। उसले फ्ल्यास ड्राइभ चोइलाई दिन्छ र हत्या नगरे पनि लासको ठेगाना लगाउने, सबुत मेटाउने, ब्ल्याकमेल गर्ने सबै अपराध तपाईँले गरेको बताउँछ। चोइ भने हेरेको हेरे हुन्छ। सनु गएपछि चोइले फ्ल्यास ड्राइभको भिडियो हेर्छ र बल्ल उसको आँखा खुल्छ। योङुनलाई सनुको भोइस म्यासेज आउँछ। सनुले यो मेरो अन्तिम म्यासेज भएको र दाईको सत्यताबारे भन्न नसक्ने बताएको हुन्छ र ती धुपहरू वरदान नभएर अभिशाप भएको भन्छ। मरेको मान्छेलाई जिउँदो बनाउने काम मान्छेको नभएको भन्दै गर्दा आवाज काटिन्छ। योङहुन सनुको घरसम्म पुग्छ। ढोका नखोलेपछि ऊ पर्खालमाथि चढेर भित्र छिर्छ। कोठाभित्र सनु लडिरहेको अवस्थामा हुन्छ। योङहुनले उसलाई उठाउन खोज्छ तर ऊ उठ्दैन। मिन्याङ पनि सनुको घर आउँदै हुन्छन्। योङहुनले सनुलाई धुप कहाँ छ भनेर खोज्छ। सनुले फ्यालिदिएको बताउँछ र अब नचाहिने भन्छ। फ्ल्यासब्याकमा सनुले फ्ल्यास ड्राइभ गोजीमा राख्छ र बाँकी भएका दुई धुप टेबलमै छोडेर हिँड्छ। उसले अब हामीले जहाँबाट सुरु गर्यौँ त्यहीँ छौँ भन्ने बताउँछ। सनुको हालत एकदमै बिग्रिएपछि योङहुनले पनि केही गर्न सक्दैन। विगतमा धुप पनि आगोको रापमा जल्छ। त्यही बेला मिन्याङ घरमा आइपुग्छिन्। योङहुनले हिजो राति सनुसँगै रक्सी खाएर अहिले सुतिरहेको बताउँछ। मिन्याङ माथि कोठामा जान्छिन्।
योङुनले सनुको सर्जरीको समय मिलाउँछ। सनुले पार्क मिन्याङलाई जुमिन्याङ भनेर बोलाउँछ। जुमिन्याङ पहिला मिन्याङको सनुसँग नेपालमा हुँदाको नाम हुन्छ। मिन्याङ सनुको छेउमा बस्छिन्। मिन्याङले केही प्रश्नहरू गर्छिन्, तर सनुले प्रायको उत्तरमा सिक्रेट हो भन्ने जवाफ दिन्छ र अन्तिम प्रश्नमा मिन्याङले मलाई किन जुमिन्याङ भनेर बोलाएको भनेर सोध्छिन्। उसले म पार्क मिन्याङ हो भन्दा सनुले होइन, तिमी जुमिन्याङ हौ भन्छ र तिमीलाई याद नभएर हो भन्छ। मिन्याङले केही बुझ्न सक्दिनन्। काकाको आँखामा आँसु देखेर मिन्याङको आँखा पनि रसाउन थाल्छ। सनु हाँस्न खोज्छ तर सक्दैन। मिन्याङले किन रोएको भन्दा उसले यो पनि सिक्रेट हो भन्छ। विगतमा धूप जलेको दृश्यबाट एपिसोड 8 को समाप्ति हुन्छ। एपिसोड 9 को सुरुवात 1992 डिसेम्बर 31 तारिक राति 10 बजे सनुको बुवाको मलामीमा गएका सिया र उसकी आमा युजिनबाट सुरु हुन्छ। चोई पनि आइपुग्छ। उसले जङ्गुलाई प्रहरीहरूले मलाई आरोपी मान्दैछन्, कुनै मूर्ख कदम नचला भन्छ। त्यही बेला आमाले हिजो राति बुवाको लास अर्को केटाले पनि देखेको बताउँछिन्। फेरि वर्तमानमा त्यो दिनको केटा को होला भनेर सम्झिन खोज्छ। आमाले त्यो केटालाई सिनेमा हलमा पनि देखेको बताएकी हुन्छन्। सनुलाई लिन घरमा एम्बुलेन्स पुग्छ। फ्ल्यासब्याकमा अस्पतालमा भएको सनुलाई भेट्न जङ्गु पुग्छ। दुवैजना पुरै भावुक हुन थाल्छन्। वर्तमानमा दाई जङ्गुले राजीनामा पत्रमा हस्ताक्षर गर्छ। त्यही बेला मिन्याङ आइपुग्छिन् र दुईजना सँगै खाना खान जान्छन्। मिन्याङले दुईजना किन झगडा गरेको भन्दै सोध्छिन् र आमा र मैले दुईजना झगडा परेको नयाँ कहानी बनाइदिएको भन्छन्। दुईजना छुटेपछि सजुनले मिन्याङलाई भेट्छ। गाडीभित्र सजुनका आमा बुवा पनि हुन्छन्। मिन्याङले उनीहरूसँग परिचय गर्दै गर्दा जङ्गु पनि बाहिर आउँछ। उता अस्पतालमा सनु ट्युमरको शल्यक्रियाको तयारी गर्दै हुन्छ। सनुको ट्युमर रातारात बढ्न थालिसकेको हुन्छ। त्यो देखेर डाक्टरहरूले विश्वास गर्न सकिरहेका हुँदैनन्। बिहानको सिटी स्क्यान र बेलुकाको सिटी स्क्यानमा समेत फरक देखिएको हुन्छ। सर्जनले यो शल्यक्रिया गरेर केही फाइदा नहुने र किन यति ढिलो अस्पताल ल्याएको भन्दै योङुनलाई कराउँछ। सनुले शल्यक्रिया सहमति कागजमा हस्ताक्षर गर्छ। दाई जङ्गुले राजीनामा पत्रमा साइन गरेर सुई हान्न लाग्दा सनुको कल आउँछ। सनुले दाईलाई तपाईँले यति धेरै बलिदानपछि भाउजूलाई पाउनुभयो, त्यही भएर जिम्मेवार हुनुहोस् र ड्रगबाट छुटकारा पाउनुहोस् भन्छ र आमालाई धेरै भेटेर असल श्रीमान र असल बुवा हुनुहोस् भन्ने आग्रह गर्छ। दाई पुरै भावुक हुन्छ। फोन राखेपछि सनु भुइँमा लड्छ। नर्सले यङुनलाई सनुको खबर दिन्छ। विगत चाहिँ ऊ दौडिँदै भित्र छिर्छ। सनुले मलाई शान्तिले मर्न दे भन्छ, तर यङुनले म तँलाई जसरी भए पनि बचाउँछु भन्छ। विगतमा अस्पतालमा भएको सनुलाई भेट्न यङुन पुग्छ। सानो सनुले हिजो राति बुवाको मृत्युको खबर गर्न 20 वर्षपछिको भविष्यबाट म नै आएको थिएँ भन्छ र त्यो मान्छेले आज राति अरू कोही पनि मर्न गइरहेको छ भन्ने बताएको बताउँछ र सनुले मेरो सट्टा त्यो मान्छेलाई भेट्न त जा भन्छ। योङुन साइकल र सनुको भविष्यको कार्ड लिएर भेट्ने भनेको ठाउँसम्म पुग्छ, तर कुर्दा कुर्दा पनि सनु आउँदैन। किन भन्दा वर्तमानमा सनुको शल्यक्रिया भइरहेको हुन्छ। सानो योङुनले सनुलाई कल गरेर त्यो मान्छे देखा नपरेको बताउँछ र सनुको पेजर लिन घरमा जान्छ, तर पेजरमा पनि कुनै कल आएको हुँदैन। वर्तमानमा शल्यक्रिया 2.5 घण्टासम्म चलिसकेको हुन्छ। सनुको अवस्था राम्रो देखिँदैन। फेरि विगतको सनुलाई योङुनले कल गर्छ र त्यो भविष्यको मान्छेले यो सब जानी जानी गरेको त होइन भन्छ। यतिकैमा सानो सनुले आज मर्ने मान्छे आफू नै हुन सक्ने महसुस गर्छ। त्यही भएर भविष्यको आफू देखा नपरेको बताउँछ र आफू 38 वर्षको उमेरमा मर्न गइरहेको भन्छ। उता शल्यक्रियामा मुख्य सर्जनले अब केही गर्न सकिँदैन भन्छ, तर यङहुनले शल्यक्रिया बन्द गर्दैन। सनुको अवस्था एकदमै नाजुक हुन थालिसकेको हुन्छ। अन्तत सनुको मृत्यु हुन्छ। यङहुन भुइँमा लड्छ। सनुको शरीरलाई सेतो कपडाले ढाकिन्छ। यङहुनले टाउकोमा हात राखेर रुन बाहेक केही गर्न सक्दैन। त्यही बेला मिन्याङको कल आउँछ। यङहुनले सनुको मृत्यु भएको बताउँछ, तर नयाँ वर्षको भिडले मिन्याङले राम्रोसँग सुन्दिनन्। उसले फेरि भन्न खोज्दा सबै समय परिवर्तन हुन्छ। विगतको यङहुनले सनुको कोठाभित्र भएको औषधि फेला पारेको हुन्छ। वास्तवमा त्यो औषधि ठुलो सनु र सानो सनुको घम्सा घम्सीमा ठुलो सनुको गोजीबाट खसेको हुन्छ। यङहुनले सनुलाई कल गरेर औषधिको बारेमा बताउँछ। सनुले तुरुन्तै डाक्टरलाई कल गरिहाल्छ। यङहुनले डाक्टरलाई फोनमा औषधिको बारेमा बताउँछ। डाक्टरले त्यो औषधि ब्रेन ट्युमरको औषधि भएको भन्छन्। वर्तमानमा यङहुनले सेतो कपडा उठाउँदा शरीर सनुको हुँदैन। उसले टिभीमा सनुले स्वस्थ अवस्थामा समाचार प्रसारण गरिरहेको देख्छ। उसको अनुहारमा मुस्कान छाउँछ र मैले तेरो जीवन बचाएँ भन्दै एपिसोड 9 को समाप्ति हुन्छ। एपिसोड 10 को सुरुवातमा विगतमा अस्पतालबाट घर पुगेको सनुबाट सुरु हुन्छ। उसले आफूसँग घटेका घटनाहरू सबै डायरीमा लेखेको हुन्छ। ऊ 3 महिनापछि घर फर्केको हुन्छ। आमा व्हिल चेयरमै हुन्छन्, तर आमालाई छोरा अस्पतालबाट आएको थाहा हुँदैन। घरको तल चोइले दाजु जङ्गुलाई केही कागजमा साइन गर्न लगाएको देख्छ। सनुले डायरीमा दाइले कुनै लडाईँ बिना नै चोइलाई अस्पताल जिम्मा दिएको कुरा पनि लेखेको हुन्छ। वर्तमानमा सन् 2013मा सनुले आफैले लेखेको डायरी पढिरहेको हुन्छ। कफी बनाउँदै गर्दा एक्कासी कितली उसको हातबाट खसेर हात पोल्छ। डाइरेक्टर छलमिनले सनुको पोलेको हातबारे थाहा पाउँछ र उसलाई गाली गर्न थाल्छ। उसले अझै पनि सनुले खाइरहेको औषधि के हो भनेर सोध्छ र ब्रेन ट्युमर होला नि भनेर अस्पताल जान लगाउँछ। सनुले मलाई ब्रेन ट्युमर पहिला नै लागिसकेको र यो ब्रेन ट्युमर होइन भन्छ। मिन्यङले सनुलाई म्यासेज गरेर आफ्नो वेडिङ ड्रेसको फोटो पठाउँछिन्। सनुको अनुहार त्यति खुसी देखिँदैन। उसको नयाँ एङ्कर पार्टनर ली जोही नाम गरेकी केटी हुन्छन् र सनुलाई फ्लर्ट गर्न थालिसकेकी हुन्छन्। भाइ सनुको रिपोर्टिङ दाई जङ्गुले हेरिरहेको हुन्छ। काम सकिएपछि सनु र योङुन भेट गर्छन्। 2007को फ्ल्यासब्याकमा योङहुनले सनुलाई अस्पतालमा ब्रेन ट्युमरको जाँच गर्न लगाएको हुन्छ। त्यसपछि योङहुनले उसको टाउको सिटी स्क्यान जाँचिरहेको हुन्छ, तर सनुको टाउको दुख्न भने छोडेको हुँदैन। खाना खाँदै गर्दा सनुले अरू सामान झैँ धुपको कारण टाउको दुखाइले पनि आफूलाई नछोडेको हुन सक्ने बताउँछ। सनुलाई आफ्नो विगतको बारे केही याद हुँदैन। उसले आफू नै भगवान हुन खोजेकोले सजाय पाएको हुन सक्ने बताउँछ। त्यही बेला मिन्यङ र सजुन त्यहीँ बाहिर आइपुग्छन्। योङहुनले उनीहरूको भेट मैले गराएकोले मेरो गल्ती हो भन्छ। मिन्यङ र सजुन भित्र छिर्छन् र योङहुनलाई हाम्रो भेट गराइदिएकोमा धन्यवाद स्वरूप उपहार दिन्छन्। योङहुनको अनुहार हेर्न लायक हुँदैन। सनुले जापान जानुपर्ने भएकोले दुईजनाको विवाह समारोहमा उपस्थित हुन नसक्ने बताउँछ। यो कुरा दाई जङ्गुले पनि थाहा पाउँछ। मिन्यङले सनुलाई फेरि कल गरेर तपाईँ बिहेमा नआउने भनेकोले आमा निराश भएको बताउँछिन् र मैले वेडिङ ड्रेस लगाएको हेर्न मन छैन भनेर सोध्छिन्। सनुले बिहे गर्दै गरेकोमा खुसी छौ भनेर सोध्छ। मिन्याङले दबावमा बिहे गर्न लागेको सोचिरहेको बताउँछिन्। सनुले सधैँ खुसी रहनु भनेर बताउँछ। घरमा सजुनले एलपी रेकर्डलाई हेर्छ। मिन्याङ भित्र छिरेपछि उसले मिन्याङलाई इङ्ग्लिसमा I will always love you लेख्न लगाउँछ। मिन्याङको ह्यान्डराइटिङ गत वर्ष नेपालमा गएको ह्यान्डराइटिङसँग मिल्छ र सजुनले मिन्याङलाई मलाई धोका त दिइरहेको छैनौ नि भनेर सोध्छ। मिन्याङले यो एलपी रेकर्ड काका सनुकोबाट लिएर आएको बताउँछिन् र त्यसमा JMY लेखिएको र आफू चाहिँ PMY park मिन young भएको बताउँछिन्। सजुन हल्का रिसाएर बाहिर निस्किन्छ। मिन्याङले ह्यान्डराइटिङलाई फेरि जाँच्न थाल्छिन् र अचानक उसले विगतको हल्का फ्ल्यासब्याकको झल्को पाउँछिन् र काकाले मैले जु मिन यङलाई पार्क मिन यङमा परिणत गराइदिएको भनेको कुरालाई पनि सम्झिन्छन्। सनुको घरमा पनि अचानक गिटारमा केही अक्षरहरू देखा पर्छन्। त्यही दिन 20 वर्ष अगाडि सानो सनुले लेखेको हुन्छ। उसले योङहुनलाई पछि मलाई केही याद नहुन सक्ने भएकोले लेखेको बताउँछ र भविष्यको सनुको ड्राइभर लाइसेन्समा ठेगाना त्यही घर भएकोले घरको ठाउँ ठाउँमा मार्किङ छोड्न थाल्छ। वर्तमानको सनुले मार्किङ खोज्न थाल्छ। सानो सनुले ब्रेन ट्युमरको उपचार गर्नुभयो र फेरि फर्केर सन् 1993मा आउनु भनेर लेखेको हुन्छ। त्यही बेला मिन्याङ घरमा आइपुग्छिन् र जु मिन्याङ को हो भनेर रेकर्डको कभर देखाउँदै कसले लेखेको हो भनेर सोध्छिन् र पोखरामा काकासँगै भएको याद भएको बताउँछिन्। सनुले किन अर्थ न व्यर्थको कुरा गर्दैछस् भनेर कराउन थाल्छ। मिन्याङले नेपालमा तपाईँ मेरो काका हुनुहुन्न थियो भन्छिन्। सनुले एलपी रेकर्डको कभर ऊबाट खोज्छ र भित्र जान्छ। मिन्याङले फेरि विगतको झल्को पाउँछिन्। पोखराको होटेलमा दुईजना सँगै भएको। उसले नै एलपी रेकर्डको कभरमा I will always love you लेखेकी हुन्छिन्। वर्तमानको मिन्याङले कुद्दै गएर सनुलाई किस गर्छिन्। What the moment. र मिन्याङले नेपालका सबै विगतलाई सम्झिन्छिन्। त्यो मान्छे तपाईँ हुनुहुन्थ्यो भनेर भन्छिन्। सनुले मनमा नै धुप फालेर मात्र सबै ठिक भएन, भगवान हुन खोज्दाको प्रयासले निम्ताएको परिणाम हो यो भन्छ र यसैका साथ एपिसोड 10 को पनि समाप्ति हुन्छ। एपिसोड 11 को सुरुवातमा मिन्याङले रुँदै सनुलाई यो के हो भनेर सोधिरहेकी हुन्छिन्। त्यही बेला सजुनले घरको घन्टी बजाउँछ र मिन्याङ भन्दै कराउँछ। सनुले मिन्याङलाई भित्र राख्छ र बाहिर निस्किन्छ। उसले सजुनलाई एलपी रेकर्ड देखाएर गत डिसेम्बरमा साथीले पोखराबाट ल्याइदिएको र मेरो पूर्व केटी साथीले लेखिदिएको बताउँछ र अहिले ब्रेकअप भइसकेको भन्छ। यति सुनेर सजुन फर्किन्छ। सनु भित्र छिर्छ र मिन्याङलाई मेरो पूर्व केटी साथीको नाम पनि जु मिन्याङ थियो भन्ने बताउँछ र अघि गरेको किसलाई बिर्सिदे भन्छ। तर मिन्याङले रक्सीले नमाते पनि मैले देखेको सबै सपना हो त भनेर सोध्छिन्। बाहिर ट्याक्सी आइपुग्छ। ट्याक्सीभित्र पनि मिन्याङ रोइरहन्छिन्। घर आउनु केही अगाडि सनुले ट्याक्सी रोक्छ र अघि भनेको कुरामा माफी माग्छ। मिन्याङ भने रुन छोड्दिनन्। सनुले ड्राइभरसँग टिस्यु मागेर मिन्याङको आँसु पुछिदिन्छ र हुन गइरहेको बिहे अगाडि धेरै आँसु नबगा भन्छ। सनु फेरि ट्याक्सीमा चढेर फर्किन्छ। ऊ पनि भावुक हुन्छ। अर्को दिन सजुनले योङहुनलाई कल गरेर सनुलाई माफी मागेको छु भनिदिनुहोस् है भन्छ। योङहुनले सनुलाई कल गरेर सजुनले भनेको JMY को बारेमा सोध्छ। सनुले मिन्याङले नेपालमा घटेका केही यादहरू सम्झिएको बताउँछ। योङहुनले सबै कुरा मिन्याङलाई भन्नु पर्दैन भन्दा सनुले धुपको कारण मेरो जीवन 50 गुणा गाह्रो भएको तर मिन्याङलाई त्यसो हुन नदिने बताउँछ। घरमा सामान मिलाउँदै गर्दा मिन्याङले फेरि सनुले मेरो केटीले मलाई सम्झिन्न र माया गरेर हेर्दा आफ्नो परिवार रहेछिन् भनेको कुरा सम्झिन्छिन्। उसले सनुलाई कल गरेर त्यो सम्झिन नसक्ने केटी म र परिवार पनि म हुँ भनेर भन्छिन्। सनुले कौशीमाथि गएर मिन्याङलाई तैँले सम्झिरहेको घटनाहरू सबै वास्तविकता नभएको र यी सबै सम्झनाहरूले मेरो वर्तमानलाई बिगारिरहेको भन्दै कराउन थाल्छ। मिन्याङले नरम हुँदै माफी माग्छिन्। फेरि विगतमा जङ्गु चोईको अफिसमा पुग्छ। चोईको डेस्कमा भाइस चेयरम्यानको छेउमा चेयरम्यानको नेम प्लेट हुन्छ। चोईले जङ्गुलाई अमेरिका जाने प्रस्ताव कस्तो लाग्यो भनेर सोध्छ। जङ्गुले अझै निर्णय नगरिसकेको बताउँछ। चोईले उसलाई त्यो केटाबाट कुनै सम्पर्क आएको थियो भनेर सोध्छ। जङ्गुले केही नआएको बताउँछ। जङ्गुले चोईलाई जवान हुँदा मेरो आमालाई मन पराउनुहुन्थ्यो भनेर प्रश्न गर्छ। चोईले उसको कुरा बुझ्न सक्दैन र हाँसेर तेरो आमा जवानीमा धेरै राम्री थिइन् र धेरैले मन पराएका थिए भन्ने जवाफ दिन्छ। अन्तत चोई अस्पतालको चेयरम्यान भएरै छाड्छ। वर्तमानमा चोईलाई प्रोसिक्युटरहरूले 10 वर्षको जेल सजाय प्रस्ताव राखेका हुन्छन्। युजिन सनुलाई भेट्न उसको अफिससम्म पुगेकी हुन्छन्। भाउजूले आजभोलि फेरि दाई जङ्गुलाई डिप्रेसन र गाह्रो भएको बताउँछिन्। सनुले दाईलाई गाह्रो हुनुपर्ने बताउँछ, तर किन भन्ने कुरा चाहिँ बताउँदैन। उता चोईका मान्छेहरूले 10 वर्षको जेल सजायलाई 2-3 वर्षसम्म तान्न सक्ने बताउँछन्। चोई आक्रोशित भएर तोडफोड गर्न थाल्छ र सबैलाई बाहिर पठाउँछ। विगतमा चोईको आँखा अगाडि अस्पतालको भविष्यको मोडल हुन्छ। उसलाई कसैको कल आउँछ र भेट्न बाहिर निस्किन्छ। त्यो मान्छेले चोईलाई भविष्यबाट आएको सनुको भिडियो दिन्छ। आमा र सनु सँगै चस्मा पसलमा गएको भिडियो। वर्तमानको चोईले त्यो केटा अहिलेको सनु हो भनेर थाहा पाउँछ र किन अहिले एक्कासी यो सम्झना आएको भनेर झस्किन्छ। उता स्टुडियोमा एङ्करिङ सकाएर सनुले ली जुहीलाई भेट्छ। जुहीले छाता ल्याएको छैन भनेपछि सनु र जुही एउटै छाता ओढेर निस्कन्छन्। त्यही बेला सजुनको कल आउँछ र मिन्याङ हराइरहेको बताउँछ। सनुले मिन्याङलाई कल गर्छ तर उठाउँदिनन्। सनुले जुहीलाई छाता दिन्छ र फेरि भित्र छिरेर अर्को सहकर्मीलाई मिन्याङको साथीहरू सबैलाई कल गर भन्छ र मिन्याङको खबर पाउने बित्तिकै कल गर्न लगाउँछ। सनु बाहिर निक्लेर मिन्याङलाई खोज्दै पानीमा दौडिन थाल्छ। उसले पहिला आफ्नो केटी साथी हुँदा मिन्याङसँग गएका ठाउँहरूमा खोज्न थाल्छ तर भेट्दैन र घरमा फर्किन्छ। अन्तत मिन्याङले सनुलाई कल गर्छिन्। ऊ बाहिर पानीमा रुझिरहेकी हुन्छिन् र नेपालमा कुन होटेलमा बसेका थियौँ पनि याद भएको बताउँछिन्। आफूले नेपालको होटेलमा कल गरेको तर त्यहाँ मिन्याङ र सनु नाम गरेको मान्छे कहिले नगएको बताउँछिन्। उसले हामी त्यहाँ हनिमुनको लागि थियौँ पनि भन्छिन्। सनुले कहाँ छौ भनेर सोध्छ। मिन्याङले मैले मेरो पहिलो मायालाई किस गरेको ठाउँमा छु भन्छिन्। फेरि मिन्याङको फ्ल्यासब्याकमा झ्याप भएकी मिन्याङ र अरू दुईजनालाई सनुले कराउन थाल्छ। मिन्याङ चिप्लेटीबाट चिप्लिँदै सनु माथि झर्छिन् र उसलाई किस गरिदिन्छन् र उल्टै सनुले मलाई किस गर्यो भन्दै कराउँछिन्। वर्तमानमा पिङमा बसिरहेकी मिन्याङलाई सनुले त्यही पार्कमा भेट्छ। मिन्याङले म यहाँ छु भन्ने कसरी थाहा भयो भनेर प्रश्न गर्छिन्। सनुले तिमीले हामीले पहिलोचोटि किस गरेको ठाउँमा छु भनेकी थियौ भन्छ। मिन्याङले काका तपाईँलाई सबै याद भयो भनेर प्रश्न गर्छिन्। सनुले मलाई सबैभन्दा मन नपर्ने शब्द के हो थाहा छ? काका हो भन्दै मिन्याङलाई तानेर किस गर्छ। अर्को गुजबम्सका साथै एपिसोड 11 को समाप्ति हुन्छ। एपिसोड 12 को सुरुवातमा रुजेका सनु र मिन्याङ गाडीबाट जाँदै गरेको दृश्यबाट सुरु हुन्छ। घरको अगाडि पुग्दा मिन्याङ बेहोस भइसकेकी हुन्छिन्। सनुले उसलाई भित्र कोठामा लगेर खाटमा राख्छ। मिन्याङको आँखा खुल्छ र अस्पताल नगएर त्यहीँ बस्ने बताउँछिन्। 6 वर्ष पहिलेको फ्ल्यासब्याकमा सिबिएमका नयाँ कर्मचारीहरूले अगाडि नाच्दै हुन्छन्। मिन्याङ पनि। सनु भने ढिलो आइपुग्छ र ढोका खोल्दा ठ्याक्कै मिन्याङको टाउकोमा ठोकिन्छ र ठाउँको ठाउँ बेहोस हुन्छिन्। पहिलो भेटमै सनुले मिन्याङलाई इमर्जेन्सीमा लैजान्छ। मिन्याङको होस आउँछ र दुई बीच परिचय हुन्छ र सनुले मिन्याङले धेरै रक्सी पिएर के के गर्यो सबै बयान गर्न थाल्छ। मिन्याङले माफी माग्छिन् र डाइरेक्ट हजुरको गर्लफ्रेन्ड छ भनेर सोध्छिन्। पहिलो भेटमै मिन्याङले सनुलाई मन पराएकी हुन्छिन्। वर्तमानमा मिन्याङले सबै याद गर्न थालिसकेकी हुन्छिन्। उसले अमेरिकाको बोस्टनमा रहेको आफ्नो सौतेनी बुवा पनि छ भन्छिन्। मिन्याङलाई के साँचो हो भन्ने थाहा हुँदैन। सनुले मैले गर्दा यस्तो भएको भन्दै माफी माग्छ र हामी दुई कसैले नभेट्ने ठाउँमा जाने भनेर सोध्छ। अङ्कलको रूपमा बस्न पनि वा पहिलो मायाको रूपमा बस्न पनि तयार भएको बताउँछ, तर यो वास्तविकतामा दुईजना सँगै बस्न सक्ने सम्भावना एकदम कम हुन्छ। मिन्याङ निदाएपछि सनुले गिटारका शब्दहरू मेटिन थालेको देख्छ। 1992मा सानो सनुले मेटेको हुन्छ र फेरि मैले पठाएको सामान भेट्नुभयो भनेर लेख्छ। ठुलो सनुले फेरि डायरी पल्टाएर हेर्छ। सानो सनुलाई प्रहरीले उसको सामानहरू पठाएको हुन्छ। भित्र दुईवटा धुपहरू पनि हुन्छन् जुन आगोले नष्ट भएको हुँदैन। वर्तमानको सनुले धुपको डब्बा दराजमा पाउँछ। भित्र दुईवटा धुप र सानो सनुले मलाई फेरि भेट्न किन नआएको भनेर लेखिएको नोट पनि हुन्छ। मिन्याङ हराएको 24 घण्टा बितिसकेकोले सजुन चिन्तित देखिन्छ। त्यही बेला सनुले योङहुनलाई कल गरेर भेट्न आइज भन्छ। भेटेपछि सनुले योङहुनलाई मिन्याङले सबै कुरा सम्झेको बताउँछ र तैले मात्र उसलाई मद्दत गर्न सक्छ भनेर दाईलाई भेट्न जान्छ। जानु अघि उसले योङहुनलाई धुप देखाएको हुन्छ। मिन्याङले बिउजेर योङहुनलाई सनु मेरो अङ्कल होइन भन्ने तपाईँलाई थाहा छ भन्दा योङहुनले थाहा छ भनेर जवाफ दिन्छ। मिन्याङले म फेरि अरू मान्छेसँग बिहे गर्न सक्दिनँ भन्छिन्। सनुले त्यो धुप फेरि प्रयोग गर्ने निर्णय गरेको हुन्छ। उसले पहिला त्यो धुपलाई मैले रोजेको थिएँ, तर यो पालि धुपले मलाई रोजेको बताउँछ। धुपको असली मालिक दाई भएकोले ऊ दाईलाई भेट्न जान्छ। सनुले दाईलाई मिन्याङ घरमा छिन् भन्छ र उसले बिहे गर्न नसक्ने बताउँछ, किन भन्दा मसँग गरिसकेको र उसको असली बुवा अर्कै मान्छे भएको भन्छ। सनुले धुप देखाउँदै यो तपाईँको हो र यो खोज्ने क्रममा एक वर्ष अगाडि तपाईँको मृत्यु भएको थियो भन्छ। दाई पुरै कन्फ्युजनमा हुन्छ। सनुले दाईलाई सबै कुरा भनिदिन्छ, नेपालदेखिको सबै, दाईको ज्यान बचाएको र सानी सियालाई तपाईँको फोन नम्बर दिएको बताउँछ। फ्ल्यासब्याकमा जङ्गुले त्यो दिनको याद गर्छ र बुवालाई मारेको दिन पनि। सनुले दाईलाई कहिल्यै पनि माफी दिन नसक्ने बताउँछ, किन भन्दा दाईले 20 वर्षसम्म उसलाई सत्यता बताएको हुँदैन। सनुले दाईलाई फेरि विगतलाई परिवर्तन गराउने हिम्मत छ भनेर सोध्छ। दिनभरिको सोचपछि दाई जङ्गुले सनुलाई म तेरो विश्वास गर्छु भन्छ। विगतलाई बिर्सिन नसकेको र दिनदिनै मर्ने सोच आए तापनि परिवारको कारण मर्न नसकेको बताउँछ। उसले सनुलाई म जवान हुँदाको मलाई मनाएर प्रहरीकोमा जान मना भन्छ। आफ्नो श्रीमती हुने अन्तिम रात भएकोले जङ्गुले युजिनलाई फ्यान्सी रेस्टुरेन्टमा खाना बोलाउँछ। युजिन एकदम खुसी देखिन्छन्। सनुले ढोका लगाएर योङहुनलाई अबको आधा घन्टामा सबै परिवर्तन हुने म्यासेज पठाउँछ र धुप बाल्छ। फेरि 1992मा दाई पैसा गन्दै हुन्छ। युजिन छोरी सियालाई लिन बाहिर जान्छन्। त्यही बेला जङ्गुलाई चोइको कल आउँछ। दुईजनाले भेट गर्छन्। चोइले उसलाई ठुलो सनुको फोटो देखाउँछ र चोइले यो केटालाई जसरी पनि साइड लगाउनु पर्ने भनेको हुन्छ। यो कुरा वर्तमानको जङ्गुले सम्झेर सनुलाई कल गर्छ, तर धेरै ढिलो भइसकेको हुन्छ। विगतमा सनु दाईको रेकर्ड पसलमा पुग्दा दाई जङ्गुको हातमा उसको फोटो हुन्छ। दाईले छोइले भनेको कुरा सम्झिन्छ र एपिसोड 12 को पनि समाप्ति हुन्छ। एपिसोड 13 को सुरुवात विगतमा सनुले दाई जङ्गुलाई भेटेको दृश्यबाट सुरु हुन्छ। सनुले जङ्गुलाई अस्पतालमा भएको घटनाको बारेमा केही भन्न चाहेको बताउँछ र बाहिर कतै कुरा गरौँ भन्छ। जङ्गु भित्र गाडीको चाबी लिन जान्छ र चोइले भनेको सम्झिन्छ। वर्तमानको दाईले कल नगर भन्छ, तर जवान जङ्गुले कल गर्छ। सनुले गाडीको चाबी काउन्टरमा देख्छ र छेउमा भएको फोन उठाउँदा चोइ र जङ्गुको कुराकानी सुन्न पुग्छ। युजिन र सिया पसलमा आएपछि सनुले गाडीको चाबी लिएर बाहिर निस्किन्छ। जङ्गुले त्यो मान्छे बाहिर छ भनेर सोद्धा युजिनले गइसक्यो भन्छन्। सनुले जङ्गुको गाडीभित्र VHS tape लुकाइदिन्छ र उसको समय 15 मिनट मात्र बाँकी हुन्छ। त्यही बेला चोइले पठाएको मान्छे आइपुग्छ र दुईजनाको आँखा जुत्छ। त्यो मान्छे त्यही हुन्छ जसले सनुको बुवाको अफिसमा आगो लगाइदिएको हुन्छ। सनु गाडीभित्र छिरेर त्यहाँबाट भाग्छ। चोइको मान्छेले मेरो अनुहार पनि त्यसले देखेकोले त्यसलाई मारिदिने बताउँछ र सुरु हुन्छ कार चेज। एकछिनको कार चेजपछि सनु फुत्किन सफल हुन्छ र फोन बुथमा पुग्छ। त्यही बेला पसलमा जङ्गुलाई चोइको कल आउँछ। सनुले दाईको पसलमा कल गर्दा कल बिजी हुन्छ। चोइले जङ्गुलाई त्यो मान्छे अब मर्नेछ भन्दै फोन राखिदिन्छ र सनुको कल लाग्छ। उसले दाईलाई चोइको कुरा नसुनेर प्रहरीमा आत्मसमर्पण गर्नु भन्छ र गाडीभित्रको टेपको बारे पनि बताउँदै गर्दा चोइको मान्छेले सनुमाथि छुरा प्रहार गरिदिन्छ। जङ्गुले दुई बीचको लडाईँ फोनमा सुनिरहेको हुन्छ। सनुले त्यो मान्छेलाई फोन बुकले हानेर फेरि दाईलाई फोनमा चोइको कुरा नसुन्न र भिडियो टेपको बारेमा भन्छ। त्यही बेला चोइको मान्छेले ढुङ्गाले बुथको सिसा फुटाइदिन्छ। सनु जसो तसो त्यहाँबाट भागेर गाडीमा चढ्न सफल हुन्छ। एकछिनको कुदाइपछि अन्ततः चोइको मान्छेले उसलाई भेटेरै छाड्छ र ह्यामर निकाल्छ। सनु गाडीको अर्को साइडबाट निक्लिन्छ। त्यो मान्छेले मर्न मन छैन भने सँगै जाउँ भन्दा सनुले पुलबाट हाम्पाल्छ र खोलामा झर्छ र ऊ भित्रै बेहोस हुन्छ। उता 30 मिनटसम्म पनि सनु बाहिर ननिक्लिएकोले कर्मचारीहरूले उसको कोठाको ढोका फोर्छन्। कोठाभित्र छिर्दा सनु पुरै भिजेको र रगताम्य अवस्थामा भेट्छन्। सनुले डाइरेक्टर छलमिनलाई पछाडिबाट कोही आएर छुरा घोपेको भनेर झुटो कुरा बताइदिन्छ। उता विगतमा जङ्गु त्यही पुलमा पुग्छ। चोईको मान्छेले उसलाई त्यो केटाले आत्महत्या गरेको बताउँछ। वर्तमानको जङ्गुले सनु कुन अस्पतालमा गएको भन्ने पत्ता लगाउँछ र ट्याक्सी चढेर जान्छ। योङहुनलाई सनुले फोनमा चोईले अब मेरो बारेमा सबै कुरा थाहा पाएको बताउँछ र अब के हुन्छ थाहा छैन भन्ने बताउँछ। उता स्टुडियोभित्र कर्मचारीहरूले सनुलाई छुरा प्रहार चोईको आदेशमा गरिएको हुन सक्ने शङ्का गर्छन्। त्यही समय चोईले आफ्नो पुरानो बाकसलाई हेर्छ। भित्र उसले सनुको फोटोलाई देख्छ। चोई पुरै अचम्मित पर्छ। उसको मान्छेले उसलाई सनुको छुराको केसको बारेमा पनि जानकारी दिन्छ। विगतमा जवान दाई जङ्गु प्रहरी चौकी अगाडिसम्म पुग्छ। उसले सनुले भनेका सबै कुराहरू सम्झिन्छ र गाडीको इन्जिनलाई बन्द गर्छ। वर्तमानमा जङ्गु अस्पतालमा पुग्छ। बाहिर पत्रकारहरू भेला भइसकेका हुन्छन्। उसले भाइको अवस्था गम्भीर नभएको जानकारी पाउँछ। विगतमा जङ्गु भिडियो टेप बोकेर प्रहरी चौकीतिर लाग्छ। वर्तमानमा जङ्गुले सनुलाई भेट्छ। सनुले दाईलाई मनाउन धेरै गाह्रो भयो भन्छ। दाईले म अहिले प्रहरी चौकीमा गएँ भन्दै माफी माग्छ। सनुलाई अपरेसन थिएटरसम्म लगिन्छ। विगतको जङ्गुले प्रहरीलाई बुवाको मृत्यु नभएर हत्या भएको जानकारी दिन्छ र हत्यारा आफू भएको बताउँछ। सर्जरीपछि सनुको आँखा खुल्छ र मिन्याङको कल आउँछ। उसले अब मिन्याङ मेरो केटी साथी हो कि भतिजी हो भन्ने सोचमै फोन उठाउँछ र एपिसोड 13 को समाप्ति हुन्छ। एपिसोड 14मा सनुले मिन्याङको कल उठाउँछ। कल नर्सले गरेकी हुन्छन् र मिन्याङले आँखा खोलेकै पछि काकालाई खोजेको कुरा बताउँछिन्। सनुले काममा व्यस्त भएर हो, चाँडै जान्छ रे भनिदिनुस् भन्छ र दाई जङ्गुलाई कल गरेर किन केही परिवर्तन भएन भनेर प्रश्न गर्छ। जङ्गुले विगतमा प्रहरीलाई सबै कुरा भनेपछि घर जान्छ। उसले युजिनलाई म किन तिमीलाई भेट्न सक्दिनँ भन्ने कुरा चिठीमा लेखिसक्दा घरमा चोही आइपुग्छ। आउने बित्तिकै जङ्गुलाई झाप्पड हान्छ। प्रहरीले जङ्गु आएको कुरा सबै चोईलाई भनिदिएको हुन्छ। चोईले प्रहरीलाई पनि किनिसकेको हुन्छ। जङ्गुकै अगाडि चोईले क्यासेटको रिल निकालेर त्यो केटा को हो भनेर सोध्छ, तर जङ्गुलाई केही थाहा हुँदैन। चोईले यदि यस्तो कुरा फेरि दोहोऱ्याइस् भने तेरो परिवारलाई नोक्सानी हुन सक्ने चेतावनी दिएको हुन्छ। सजुनले मिन्याङ कहाँ छ भन्ने ठेगाना पत्ता लगाउँछ। सनुको घर भित्र छिरेर मिन्याङलाई जाँच्दा अर्धहोसमा भएकी मिन्याङले सन्बे किन यति धेरै ढिलो आएको भन्छन्। मिन्याङले केटाको सर्ट लगाइरहेकी हुन्छन्। सजुनले त्यो सन्बे सनु नै हो भनेर थाहा पाउँछ र गएर रिसको झोकमा अस्पतालमै सनुलाई एक पञ्च हानिदिन्छ। सनुले अरू पञ्च पनि थाप्छ। त्यसको एक हप्तापछि सनु र मिन्याङको सम्बन्धबारे सिबिएमको बिल्डिङमा समेत हल्ला फैलिसकेको हुन्छ। सनु भित्र छिर्छ र मिन्याङ र उसको आँखा जुत्छ। मिन्याङ र सजुनको बिहे पनि क्यान्सल भइसकेको हुन्छ। सनुले गएर डिरेक्टर छलमिनलाई राजीनामा पत्र बुझाउँछ र मेरो व्यक्तिगत जीवनले कम्पनीको नाम बदनाम गराउन नचाहेको भन्छ। डिरेक्टरले काका भतिजीले एकैचोटि राजीनामा दिनुको कारण के हो भनेर प्रश्न गर्छ र सनुको पत्र च्यातिदिन्छ। सनुले बाहिर निक्लेर मिन्याङलाई भेट्न बोलाउँछ। दुईजना सबैले देख्न सकिने कन्फरेन्स हलमा भेट्छन्। सनुले किन राजीनामा पत्र लेखेको भनेर सोद्धा मिन्याङले यो कम्पनीको मेरुदण्ड तपाईँ भएकोले तपाईँ बस्नुपर्ने बताउँछिन् र योङहुनले धुपको बारेमा सबै सत्यता बताएको भन्छन् र हामी काका भतिजीको सम्बन्ध राखेर बाँच्दा राम्रो भएको निर्णय गरेको बताउँछिन्। नचाहँदा नचाहँदै पनि सनु राजी हुन्छ, तर अनुहार भने दुवैको निराश देखिन्छ। सनुले हामी कति बजेदेखि काका भतिजी हुने भन्दा मिन्याङले 12 बजेदेखि भन्छन्। 10 मिनट अझै बाँकी हुन्छ। बाहिर निक्लेर 12 बज्न 5 मिनट बाँकी हुँदा मिन्याङलाई सनुले लगातार म्यासेज पठाउँछ, तिमीले मलाई 5 वर्षसम्म माया गर्दा पनि मैले त्यसको राम्रो प्रतिक्रिया नदिएकोमा पश्चाताप भएको लेखेको हुन्छ र माफी माग्दै सधैँभर माया गर्ने लेखिएको हुन्छ। मिन्याङ घरमा पुग्छिन्। आमा घरमै हुन्छन्। आमाले अझै पनि छोरीको बिहे क्यान्सल भएकोमा दुखेसो पोख्न थाल्छिन्। सनुले अन्तिम पटक अफिसलाई हेर्छ। डिरेक्टरले उसलाई तेरो राजीनामाको निर्णय भोलि हुनेछ भन्छ र तँलाई यो कम्पनीबाट निकालिँदैछ भन्छ। सनुले उल्टै धन्यवाद भन्छ। डिरेक्टरले सनु र मिन्याङको सम्बन्धको बारेमा थाहा पाइसकेको हुन्छ। उता घरको बाथरुममा मिन्याङले सनुले पठाएको सबै म्यासेजहरू डिलिट गर्न थाल्छिन्, तर अन्तिम म्यासेज म तिमीलाई सधैँभर माया गर्छु डिलिट गर्नु अघि मिन्याङ रुन थाल्छिन् र अन्तत अन्तिम म्यासेज पनि डिलिट गर्छिन्। त्यसपछि मिन्याङ भक्कानो छोडेर रुन थाल्छिन्।
यसैका साथ एपिसोड 14 को पनि समाप्ति हुन्छ। एपिसोड 15 को सुरुवात योङहुन र सर्जन बीचको कुराकानीबाट हुन्छ। सर्जनले सनु डिस्चार्ज भएपछि एकचोटि पनि चेकअपको लागि नआएको बताउँछन्। त्यसपछि योङहुन सनुको घरमा पुग्छ। घरभरि रक्सीका बोतलहरू हुन्छन्। सनु त्यही सोफामा सुतिरहेको हुन्छ। आँखा खोलेर सनुले मान्छेहरूले आफूलाई हेर्ने नजर प्रति अप्ठ्यारो भएर कतै नगएको र मिन्याङ समेत भतिजी भएकोले कतै जान मन नभएको बताउँछ। योङहुनले फेरि पहिले झै साधारण रूपमा बाँच्न सक्दैनस् भन्दा सनुले जवाफ दिँदैन। घर सफा गरिदिँदै गर्दा सनुको फोनमा भाउजू युजिनको कल आएपछि योङहुनले फोन सनुलाई दिन्छ। एकछिन बोलेर भाउजूले फोन मिन्याङलाई दिन्छन्। उसले सनुलाई काका भनेर बोलाउँछिन्। मिन्याङले के गर्दै हुनुहुन्छ भन्दा सनुले खाँदै सुत्दै बस्दै भन्छ। मिन्याङले पनि त्यही जवाफ दिन्छन्। दाई जङ्गु भने जापान गइसकेको हुँदैन। पछि सनुले दाईलाई कल गर्छ तर दाईले फोन उठाउँदैन। फोन दाईको अफिसभित्रै हुन्छ। सनु र योङहुन अस्पतालतिर लाग्छन्। जङ्गुको कोठाको ताला बाहिरबाट फोर्दा चुकुल भित्रबाट लगाइएको हुन्छ। सनु पनि त्यहाँ आइपुग्छ तर उसको सर्जरी गरिएको भागबाट रगत बग्न थाल्छ। दाई भित्र कोठामा ड्रगको ओभरडोजको कारण बेहोस अवस्थामा हुन्छ। अरू कर्मचारीहरूले उसलाई बोकेर लग्छन्। सनुले दाईको कोठामा दाईले लेखेको मलाई माफ गरिदिनु होला नोट देख्छ। सनुले दाईलाई अन्तिमचोटि देखेको क्षणलाई सम्झिन्छ। दाई उसको घरमा पुगेको हुन्छ। दाईले त र मिन्याङ किन कतै भागेर घरजम बसाउँदैनस् भनेर सोध्छ। सनुले मैले धेरै पटक कोसिस गरेँ तर म असफल भएँ भन्छ र यो पटक मिन्याङलाई रोज्न दिँदा राम्रो हुने बताउँछ। उसले मिन्याङले तपाईँलाई बुवाको रूपमा रोजेकी हुन् भन्छ। वर्तमानमा दाईले सनुको लागि चिठी समेत छोडिदिएको हुन्छ। उता डाक्टरले दाई जङ्गु आज रातिसम्म पनि बाँच्न नसक्ने बताउँछ। सनु बाहिर अचेत अवस्थामा बसिरहेको हुन्छ। सजुनले उसको भावुक परिस्थितिलाई हेरिरहेको हुन्छ। मिन्याङलाई योङहुनले कल गरेर जङ्गुको बारेमा सबै कुरा भनिदिन्छ। यसैबीच सनुलाई सिबिएम अफिसको बमसकले उसलाई छुरा प्रहार गरेको मान्छे भेटिएको बताउँछ। प्रहरीहरूले चोईको मान्छे पार्क छाङमिनलाई सनुलाई छुरा प्रहार गरेको अभियोगमा पक्राउ गर्छन्। छाङमिनलाई सनु को हो भन्ने पनि थाहा हुँदैन। बमसकले सनुको शल्यक्रिया गर्दा अपराधीको नङको टुक्रा पेटबाट निकालिएको थियो र त्यसको मद्दतले डिएनए म्याच भएको बताउँछ। उता सिबिएमका कर्मचारीहरूले छाङमिनको सम्बन्ध चोईसँग छ भन्ने प्रमाण फेला पार्न थालिसकेका हुन्छन्। चोईलाई प्रहरी चौकीबाट पक्राउ परेको छाङमिनले कल गर्छ। चोईले उसलाई चिनिहाल्छ। छाङमिनले आफूले चिन्दै नचिनेको सनुमाथि छुरा प्रहारको अभियोगमा पक्राउ परेको बताउँछ र 20 वर्ष अगाडि छुरा हानेको केटासँग ठ्याक्कै अनुहार मिलेको बताउँछ। उसले यदि म दोषी पाएँ भने तपाईँ पनि सँगै डुब्न सक्नुहुनेछ भन्छ। फोन राखेर चोईले सनुको फोटो हेर्छ र त्यो बेलाको केटा अहिलेको सनु नै हो भनेर विश्वस्त हुन्छ। उता सनुले प्रहरीहरूले थाहा पाउलान् भनेर आफूले टाइम ट्राभलको बारेमा लेखेका सबै नोटहरू च्यातेर टोयलेटमा फ्लस गरिदिन्छ। चोईले विगतलाई सम्झिन्छ। छाङमिनले त्यो मान्छे बाँच्न असम्भव भएको भनेको हुन्छ। वर्तमानमा चोईले जङ्गुले आत्महत्याको प्रयास गरेको थाहा पाउँछ र अस्पतालमा जान्छ। त्यहाँ उसको भेट सनुसँग हुन्छ। चोई जङ्गुलाई राखिएको ठाउँमा जान्छ। सनुले दाईले लेखेको चिठीलाई पढ्न थाल्छ। दाईले तेरो लागि केही गर्न नसकेकोले माफी गर्दै लेखेको हुन्छ। विगतमा जवान जङ्गुले आफू चोईको नाजायज बच्चा हो भनेर थाहा पाउँछ। साथीसँग बिहे गर्दैछ भन्ने थाहा पाएर एकदम जवान चोईले सनुकी आमालाई जबरजस्ती गरेको हुन्छ। त्यसको परिणाम जङ्गुको जन्म भएको हुन्छ। उसले आफूलाई पालेको बुवालाई मारेको र भाइलाई दुःख दिएकोमा माफी मागेको हुन्छ। चोईले बाहिर निक्लेर सनुलाई 20 वर्ष अघि त जस्तै एउटा केटा चक्कु घोपेर खोलामा पस्दा पनि लास नभेटेको थियो र तसँग चलचित्रको चाहिँ टाइम मसिन छ भनेर सोध्छ। सनुले छ भनेर जवाफ दिन्छ। चोईले मजाक नगर, भोलि मेरो फैसला सुनाइन्छ, त्यसपछि म जेल चलान हुनेछु भन्छ र अब मेरो पछि लागेर आफ्नो समय बर्बाद नगर भन्छ। सनुले चोईलाई 1993मा डिएनए जाँच्ने प्रविधि नभएकोले प्रहरीलाई घुस खुवाए पनि 2013मा प्रविधि भएकोले न्यायको जित हुनेछ भन्ने बताउँछ र फेरि विगतमा गएर चोईको नामो निशान मेटाइदिउँ भन्छ। चोईले पनि यदि म विगतमा गएँ भने एउटा स्कुले केटोलाई मारे पुग्छ भन्ने जवाफ दिन्छ। चोई गाडीभित्र छिर्छ र आफ्नो मान्छे किमलाई सन् 1992देखि 2012सम्मको सनुको सबै क्रियाकलाप पत्ता लगाउन आदेश दिन्छ। सनुले अन्तिम धूपलाई हेरिरहन्छ। त्यही बेला मिन्याङ र युजिन आइपुग्छन्। युजिन जङ्गुको कोठामा छिर्छिन्। मिन्याङ भने सनुको अगाडि रोकिन्छन् र एपिसोड 15 को समाप्ति हुन्छ। एपिसोड 16 को सुरुवात रुँदै गरेको सनुलाई भेट्न गएको योङहुनबाट हुन्छ। योङहुनले सनुलाई 30 मिनट अगाडि दाईको मृत्यु भएको खबर दिन्छ।
सनु त्यहाँबाट निक्लेर गाडी चढेर जान खोज्दा योङहुनले रोक्छ र कहाँ जाँदैछस् भनेर सोध्छ। सनुले चोइलाई मार्न भन्छ। जङ्गुले उसलाई निकालेर एक झापड हान्छ र धुप पनि खोज्छ। धुप लिएर भित्र जान्छ र धुपलाई नष्ट गरिदिन खोज्छ। उसले यो धुपले कसैको भलाइ नगरेको बताउँछ र धुपलाई भाँच्न खोज्दा धुप उसको हातबाट बिलाउँछ। धुप मात्र होइन, डब्बा पनि सँगै। दुवैजना चकित पर्छन्, भुइँमा खोज्न थाल्छन् तर धुप हुँदैन। योङहुनले के भगवानले धुप लगे त भनेर प्रश्न गर्छ। उता चोइको मान्छे किमले सनुले योङहुनलाई पहिला पठाएको धुपको बारेमा म्यासेजहरू सबै पत्ता लगाइसकेको हुन्छ। ती म्यासेजहरू मध्ये योङहुनले लेखेको के चोइलाई पनि धुपको बारेमा थाहा छ ले चोइको होस उठ्छ। उसले हल्का टाइम मसिनको बारेमा शङ्का गर्छ र किमलाई यो धुपको बारेमा सबै कुरा पत्ता लगाउन आदेश दिन्छ। उता दाई जङ्गुको मलामीमा सिबिएमका डाइरेक्टर छलमिल पनि आइपुग्छ। उसले चोइ चाँडै जेल चलान हुने बताउँछ र केही मद्दत गर्न सक्छु भनेर सोद्धा सनुले अहिले होइन, पछि मद्दत गर्नुस् भन्ने जवाफ दिन्छ। योङहुनले सनुलाई बोलाएर धुप फेरि फिर्ता आयो भनेर सोध्छ। धुप फिर्ता आएको हुँदैन। योङहुनले भगवानले धुप लगेको हुन सक्ने बताउँछ, तर सनुले भगवानले होइन, तुच्छ मनस्थिति भएको व्यक्तिले लगेको हुन सक्ने र ठिक यसै समय विगतमा मैले धुप हराएको हुन सक्ने बताउँछ, तर कसले लगेको भन्ने सनुलाई पनि थाहा हुँदैन। मिन्याङले विगतलाई सम्झिन्छन्। जापान पुगेकी मिन्याङलाई बुवा जङ्गुले कल गरेर मलाई बुवाको रूपमा छानेकोमा धन्यवाद भन्छ र माफी माग्छ। मिन्याङको आँसु बग्न थाल्छ। सनु पनि त्यहाँ आइपुग्छ। मिन्याङले सनुलाई अन्तिम धुप प्रयोग गर्न नदिएकोमा पश्चाताप भएको बताउँछिन् र के अब परिवर्तन गर्न सक्नुहुन्न भनेर प्रश्न गर्छिन्। सनुले टाउको हल्लाउँदै धुप बाँकी नरहेको बताउँछ। अदालतमा चोइको फैसला सुनाइने दिन हुन्छ। विगतमा प्रहरीले घरमा काम गर्ने केटीबाट सनुको धुपलाई फिर्ता मागेको हुन्छ। वर्तमानमा चोइले अचानक विगतलाई सम्झिन्छ। उसको अगाडि धुप देखा पर्छ। भित्र दुईवटा धुपहरू बाँकी हुन्छन्। वर्तमानको चोइले धुप त्यही हो भनेर थाहा पाइहाल्छ। विगतको चोइले धुपका साथै सानो सनुले ठुलो सनुलाई लेखेको नोट पनि देखेको हुन्छ, जसमा किन मलाई भेट्न फेरि नआएको लेखिएको हुन्छ। वर्तमानको चोइले त्यो बेला भविष्यबाट आएको सामान हो भनेर थाहा पाउँछ। उसले त्यो बेलाको धुप फालेको हुँदैन, तर कहाँ राखेको भन्ने ठम्याउन सक्दैन र अचानक त्यहीँ ढल्छ। बमसकले चोइ ढलेको खबर सनुलाई गर्छ। सनुले चोइले नाटक गरेको थाहा पाइहाल्छ। चोइलाई एम्बुलेन्समा हालिन्छ। ऊ भित्र जुरुक्कै उठ्छ र किमलाई स्टोरमा गएर कालो झोला लिएर आउन लगाउँछ। सनु दाईको मलामीबाट बाहिर निस्किन्छ। उता चोइको मान्छे किमले धुप राखिएको कालो खाम भेट्छ। सनु पनि चोइलाई राखिएको अस्पतालतिर जान्छ। किमले धुप लगेर चोइलाई दिन्छ। चोइले किमलाई पनि बाहिर पठाउँछ र धुपको डब्बालाई निकाल्छ। भित्र दुईवटा धुप अझै बाँकी हुन्छन्। उसले एउटा धुप निकाल्छ र बाल्छ, तर त्यो धुप बिलाउँछ। अर्को पनि निकालेर बाल्छ, तर यसपटक धुप सँगै डब्बा पनि बिलाउँछ। तर उसको खाटमा अर्कै बिरामी हुन्छ, मतलब ऊ विगतमा पुगिसकेको हुन्छ। चोइले आफ्नो अस्पतालको नर्सलाई कल गरेर पार्क छाङमिन भन्ने मान्छेको फोन नम्बर सोधेर माग्छ। सनु पनि अस्पताल पुग्छ, तर प्रहरीहरूले उसलाई रोक्छ। चोइले पार्क छाङमिनलाई कल गर्छ। पार्क त्यही मान्छे हुन्छ जसले विगतको समयमा सनुलाई छुरा प्रहार गरेको हुन्छ। चोइले उसलाई पार्क सनु भन्ने केटालाई पनि ठेगान लगाउनु पर्यो भन्दै गर्दा सनु जबरजस्ती उसको कोठामा छिर्छ र धुप निभाइदिन्छ। चोइ फेरि वर्तमानमा फर्किन्छ। सनुले धुप डब्बामा हालेर गोजीभित्र लुकाउँछ। प्रहरीहरूले सनुलाई समातेर बाहिर लान्छ। विगतमा छाङमिन आफ्नो नयाँ मिसनतर्फ लाग्छ। सनुले योङहुनलाई कल गरेर चोइले धुप 5 मिनट जति प्रयोग गरेको बताउँछ। त्यही दिन 20 वर्ष अघि दाई जङ्गुको बिहे हुन्छ, तर दुवैजनालाई त्यो दिन के भयो भन्ने थाहा हुँदैन। विगतमा सनुलाई छाङमिनले भेट्छ र गाडीबाट बाहिर निस्किन्छ। वर्तमानमा सनुको हातमा एक्कासी छुराले काटिएको निशान देखा पर्छ। विगतमा छाङमिनले छुरा प्रहार गर्दा सनुले छेकेको हुन्छ। वर्तमानमा सनुले योङहुनलाई म चाँडै मर्दैछु तर कहाँ भन्ने थाहा छैन भन्ने बताउँछ र एपिसोड 16 को पनि समाप्ति हुन्छ। एपिसोड 17 को सुरुवात दाई जङ्गु र युजिनको बिहेको तयारीबाट हुन्छ। जङ्गुले सनुलाई युजिनको पासपोर्ट लिएर आउन लगाएको हुन्छ। उता सनुले युजिनको अपार्टमेन्टमा पासपोर्ट नभेटेपछि बाहिर निस्किन्छ। त्यही बेला छाङमिनले हिँड्दै गरेको सनुलाई भेटेको हुन्छ। सनु भन्ने थाहा पाएपछि छाङमिनले चक्कु निकालेर दिइहाल्दा सनुले हातले रोकेको हुन्छ, जसको असर वर्तमानमा पनि देखिन्छ। सानो सनुलाई के हुँदैछ पत्तो हुँदैन। छाङमिनले लगातार छुरा प्रहार गरिरहन्छ र सनुको काँधमा पनि घोपिदिन्छ, तर सनु जसो तसो भाग्न सफल हुन्छ। ऊ फेरि युजिनको पसलभित्र छिर्छ र ढोका बन्द गर्न सफल हुन्छ। वर्तमानको सनुले सानो सनु कतै लुकिरहेको छ तर कहाँ भन्ने थाहा नभएको बताउँछ। तर त्यही बेला चोइको मान्छेहरूले सनुलाई पछ्याउन थाल्छ। एउटा घुम्तीबाट ऊ भाग्न सफल हुन्छ। उसले डाइरेक्टर छलमिनलाई मद्दत माग्छ, तर के भनेर देखाइँदैन। सनुले गाडी रोकेर अन्तिम धूप निकाल्छ र गाडीमा 25 मिनट सेट गर्छ। धूप प्रयोग गर्नु अघि उसले मिन्याङलाई कल गरेर मेरो ज्यान खतरामा भएकोले धूप बाल्दैछु र दाईको बिहे रोक्न सके रोक्छु भन्छ। उसले अब म यो जीवन बाँच्न सक्दिनँ र तिमीलाई फेरि जुमिन्याङमा परिणत गराउन चाहन्छु भन्दै मिन्याङको अनुमति माग्छ। मिन्याङले आँसु झार्दै सनुको निर्णयमा स्वीकृति जनाउँछिन्। त्यसपछि सनुले धूप बाल्छ। फेरि विगतमा छाङमिनले रेकर्ड पसलको ढोका खोल्न खोज्दै हुन्छ। सानो सनुले फोन गर्न खोज्छ तर फोनको तार पहिले नै काटिसकेको हुन्छ। उता जङ्गुको बिहेमा जान तयारी हुँदै गरेको चोईको कोठामा सनु आइपुग्छ। चोईले पहिले त चिन्दैन तर फेरि फोटो सम्झेर थाहा पाइहाल्छ। यो कुरा वर्तमानको चोईले पनि थाहा पाएर डराउँछ। सनुले चोईलाई ब्याटले घुमाएर दिइहाल्छ र टेप लगाएर कुर्सीमा बाँधिदिन्छ। चोईको डायरीबाट छाङमिनको फोन नम्बर खोजेर फोन लगाउँछ। गाडीमा ह्यामर लिन पुगेको छाङमिनले फोन उठाउँछ र चोईले कहाँ हो भनेर सोध्छ। युजिनको पसलमा छ भन्ने थाहा पाएपछि चोईलाई फेरि ब्याटले दिन खोज्छ तर सनु रोकिन्छ। 20 वर्षपछि यो घटनाको बारेमा थाहा पाउनेछस् भनेर सनु पसलतिर लाग्छ। छाङमिनले पसलको चाबी भेट्टाउँछ र ढोका खोल्छ। उसले सनुलाई ह्यामरले हान्न थाल्छ। अन्तिम प्रहार स्वरूप छाङमिनले सनुको कपाल समातेर दिन खोज्दा उल्टै छाङमिन भुइँमा ढल्छ। ठुलो सनुले ब्याटले घुमाएर दिएको हुन्छ। सानो सनुले ठुलो सनुको अनुहार हेर्छ र हल्का मुस्कान दिन्छ। अब छाङमिनको ह्यामर र सनुको ब्याटको युद्ध पर्छ। कसले जित्छ होला? अवश्य नै ब्याटले। छाङमिन त्यहीँ ढल्छ। ठुलो सनुले सानो सनुको घाउमा पट्टी बाँधिदिन्छ। उसले सानो सनुलाई ट्याक्सीमा राखिदिन्छ र अस्पतालको आगलागीको भिडियो टेप दिन्छ र हत्यारा जो भए पनि घृणा नगर भन्छ। र ठुलो सनुले बिहे हुन लागेको दाईलाई कल गर्छ। उसले चोइले भाइलाई समेत मार्ने प्रयास गरेको र भिडियो टेप भाइलाई दिएको कुरा बताउँछ। ठुलो सनुले दाई जङ्गुलाई बिहे सकाएर डाइरेक्ट अमेरिका जानुभयो भने पक्राउ पर्नु हुने छैन, तर अहिले आएर पनि बिहे गरेर भाग्ने कि आफूले गरेको पापको प्रायश्चित गर्ने त्यो तपाईँको हातमा छ भन्छ। अब सनुको समय जम्मा 5 मिनट मात्र बाँकी हुन्छ। वर्तमानको चोइले सनुको गाडीलाई भेट्छ। भित्र धुप बलेर सिद्धि नै लागिसकेको हुन्छ। हल्का फ्ल्यासब्याकमा सनुले डाइरेक्टर छलमिनलाई 20 वर्ष अगाडिको ठेगाना मागेको हुन्छ। विगतको छलमिन सधैँ न्यायको पक्षमा लड्ने पत्रकार हुन्छ। सानो सनुले उसलाई भेट्छ। वर्तमानमा चोइले सनुको गाडी फोर्न खोज्दा समय चक्र बदलिन्छ। उता विगतमा बेहुला जङ्गु समारोहभित्र छिर्दैन, ऊ बाहिर निक्लिन थाल्छ। सिहाले उसलाई बोलाउँछ तर जङ्गुले केही नबोली आफ्नो बाटो लाग्छ। मतलब उसले युजिनसँग बिहे गर्दैन। वर्तमानको मिन्याङको पनि समय चक्र बदलिन्छ। मलामीमा भएकी मिन्याङ बेहुलीमा परिणत हुन्छन्। बिहे जुमिन्याङ र पार्क सनुको हुँदै हुन्छ र यसैका साथ एपिसोड 17 को पनि समाप्ति हुन्छ। एपिसोड 18 को सुरुवात विगतबाट हुन्छ। विवाह समारोहबाट जङ्गु भागेको हुन्छ। फेरि वर्तमानमा यङहुनले समय परिवर्तन भएको थाहा पाउँछ र अफिसबाट चर्च अगाडि देखा पर्छ। उसले श्रीमतीलाई के हामी मिन्याङ र सनुको बिहेमा जाँदैछौँ भनेर सोध्छ। श्रीमतीले हो त, अरू कहाँ हुन सक्छ भनेर जवाफ दिन्छन्। उता चोईको पनि समय चक्र परिवर्तन हुन्छ र झुत्रे चोईमा परिणत हुन्छ। अस्पतालको चेयरम्यान चोई अब फार्मेसी पसलको साहु चोई भएको हुन्छ। इन्टरनेटमा आफ्नो पूर्व अस्पतालको रिसर्च गर्छ तर त्यसको नामो निशान हुँदैन। चोई कराउँदै बाहिर निक्लिन्छ। गाडी हुन्छ डेलिभरी भ्यान। यो देखेर चोई बौलाउन थाल्छ। विगतमा जङ्गुले बिहे त्यागेको दृश्यलाई देखाइन्छ। वर्तमानको जङ्गु चाइनाको क्लिनिकमा स्वयंसेवकको काम गर्दै हुन्छ। उसले आफ्नो फ्ल्यासब्याकलाई सम्झिन्छ। ऊ घाइते सनुलाई भेट्न अस्पतालमा पुगेको हुन्छ। त्यहाँ सिबिएमका जवान छलमिन पनि हुन्छन्। जङ्गुले धोका दिएपछि युजिन र सियाले देश छाडेका हुन्छन्। उता जङ्गुको बयानबाट चोई पक्राउ पर्छ र घुस खाने प्रहरीहरूसँगै छाङमिन पनि। छाङमिनले तपाईँको आदेशबाट सनुलाई छुरा प्रहार गर्दा यस्तो भएको भन्दा त्यो बेलाको चोईलाई कहिले भनेको थाहा हुँदैन। जङ्गु पनि पक्राउ पर्छ र जेल जानु अघि आमासँग माफी माग्छ। अदालतले जङ्गुलाई 3 वर्ष र चोईलाई 4.5 वर्षको जेल सजाय सुनाउँछ र अस्पताल फेरि सनुको परिवारको नाममा फिर्ता गरिन्छ। वर्तमानमा सनु र मिन्याङको बिहेको तयारी भइरहेको हुन्छ। यङहुन मिन्याङ भएको कोठामा पुग्छ। सनुले यो सब परिवर्तन गराएको हो भन्छ। मिन्याङ अब पार्क मिन्याङ होइन, जु मिन्याङ भइसकेकी हुन्छन्। मिन्याङको फ्ल्यासब्याकमा सुतिरहेको सनुलाई मिन्याङले बिहेको प्रपोज गर्नु भन्दै ढिप्पी गरिरहेको हुन्छन्, तर सनुले प्रपोज गर्दै गर्दैन। त्यसपछि मिन्याङ बाहिर निस्किन्छन्। सनु फेरि उठ्दा घरमा मिन्याङकी आमा बुवा आइपुग्छन्। आमा त हल्का रिसाइहाल्छन् नि, एक्लै बस्ने छोरीको घरमा केटा सुतिरहेको देख्दा। सनु हतार हतार बाथरुममा कपडा बदल्न जान्छ। मिन्याङ पनि आइपुगेर सनुलाई आमा बुवा आउने कुरा थाहा थिएन भन्ने बताउँछिन्। आमा बुवाको अगाडि के भन्ने भन्दै मिन्याङले हामी चाँडै बिहे गर्दैछौ भन्ने कुरा भने कसो होला भनेर भन्छन्।
सनुको लागि अरू कुनै अप्सन बाँकी रहेको हुँदैन, जसको कारण वर्तमानको बिहे हुन गइरहेको हुन्छ। वर्तमानमा जङ्गुले मिन्याङलाई कल गर्छ र तिम्रो बुवा हुँ भनेर भन्छ। वास्तवमा अब जङ्गुले मिन्याङलाई भाइ बुहारी भन्नुपर्ने हुन्छ। जङ्गुले आफू जिउँदो भएकोमा विश्वास गर्न नसकेको बताउँछ। त्यही बेला आमा पनि आइपुग्छिन् र दुई बीचको कुराकानी बन्द हुन्छ। यसैबीच विगतमा गएको सनुको समय 1 मिनेटभन्दा कम बाँकी हुन्छ। सबै समय चक्र बदलिन्छ, तर समय सकिँदा पनि सनु वर्तमानमा फर्किँदैन। ऊ विगतमै फस्न पुग्छ। उसको फोनमा इन्टरनेट पनि हुँदैन। उसको वर्तमानको गाडीमा एउटा बाकस देखा पर्छ र धुपको डब्बा बिलाउँछ। विगतमा फसेको ठुलो सनुले आफ्नो साथी योङहुनको लागि म्यासेज रेकर्ड गर्न थाल्छ। उसले धुपले मलाई अन्तिमसम्म छोडेन र म विगतमै फसेँ भन्ने कुरा रेकर्ड गर्छ। वर्तमानको मिन्याङले सनुलाई कल गर्छिन्, तर फोन लाग्दै लाग्दैन। उता विगतमा चोइलाई ठुलो सनुले कुर्सीमा बाँधिदिएको हुन्छ र उसको मान्छे छाङमिनलाई पनि। कुर्सीबाट फुत्किएर चोइले गाडीबाट जाँदै गर्दा फोन बुथमा भएको सनुलाई देख्छ। उसले गाडी सनु भएतिर कुदाउन थाल्छ र सनुसँगै फोन बुथ उडाइदिन्छ। सनु पुरै रगताम्य हुन्छ। साइड साइडको घरबाट मान्छेले हेर्न थालेपछि चोइले गाडी ब्याक गर्छ र त्यहाँबाट भाग्छ। सनु भने त्यहीँ बेहोस हुन्छ। एपिसोड 19 को सुरुवात योङहुनले सनुले रेकर्ड गरेको म्यासेज सुनिरहन्छ। सनुले म विगतमै फसेको छु भनेको हुन्छ। विगतमा चोइको गाडीले सनु र फोन बुथलाई सँगै उडाइदिन्छ। सनुको फोन हातबाट खस्छ, जुन वर्तमानको योङहुनसँग हुन्छ। वर्तमानमा सनु हराइरहेको घटना सबैले थाहा पाउँछन्। योङहुन पनि ट्याक्सी चढेर सनुको गाडी भएतिर जान्छ। गाडीसम्म पुगेर ढोका खोल्न खोज्छ, तर सक्दैन। गाडीको अगाडि योङहुनले झुत्रे चोइलाई देख्छ। विगतको सनु अझै घाइते अवस्थामा हुन्छ। पानी परिरहेकै हुन्छ। सनुले फेरि फोन उठाउँछ र भोइस रेकर्ड गर्न थाल्छ। मेरो तेस्रो म्यासेज, म धेरै घाइते भइसकेँ, तर म मेरो जीवन यसरी अन्त गर्न चाहन्न र वर्तमानमा फर्किने कोसिस गर्नेछु भन्छ। वर्तमानमा सनु नफर्केपछि मिन्याङकी बुवाले घर जाउँ भन्छन्। बमसकले योङहुनलाई सनुको गाडीबाट फेला परेको गहनाको बक्स दिन्छ। बक्सभित्र दुईवटा औँठीहरू हुन्छन्। समय बित्दै जान्छ, तर योङहुन त्यहीँ बसिरहन्छ। यो ड्रामाको मुख्य पात्र भन्दा पनि गलत नहोला योङहुनलाई। मित्रताको विशाल उदाहरण दिएको छ योङहुनले। जङ्गु पनि कोरिया फर्किसकेको हुन्छ। सनु हराएको 6 घन्टा भइसकेको हुन्छ। योङहुनले सनुको गाडी अगाडि चोइलाई देखेको थिए भनेपछि जङ्गु चोइको पसलसम्म पुग्छ। मरिसकेको मान्छे जिउँदो देखेर चोइ हल्का अचम्मित पर्छ। जङ्गुले सनु कहाँ छ भनेर सोध्छ। चोइले मैले त्यसलाई 20 वर्ष अगाडि मारिदिइसकेँ भन्छ। यदि विश्वास गर्दैनस् भने प्रहरीकोमा गएर जाँच गर भन्छ। जङ्गुले किन दोस्रो जीवन पाउँदा पनि परिवर्तित नभएको भनेर सोध्छ। चोइले अचम्मित पर्दै तँ किन मेरो चिन्ता गर्दैछस् भनेर सोध्छ। जङ्गुले रुँदै किनभने तपाईँ मेरो बुवा हो भनेर जवाफ दिन्छ र यो जीवनमा फेरि भेट्दिनँ भनेर त्यहाँबाट जान्छ। चोइले विगतलाई सम्झिन्छ, सनुको आमालाई जबरजस्ती गर्नु अघिको क्षणलाई। रक्सीले मातेको चोइ सनुको आमालाई राखिएको अस्पतालसम्म पुग्छ। हलचल गर्न नसक्ने आमालाई चोइले जङ्गुले भनेको कुरा सही हो भनेर सोध्न थाल्छ। फेरि विगतमा जवान चोइले गर्भवती आमालाई भेट्छ र के त्यो बच्चा मेरो हो भनेर सोध्छ। तर आमाले यदि तेरो बच्चा थियो भने गर्भपतन गरिसक्थे भनेर जवाफ दिएकी हुन्छन्। वर्तमानको चोइ रुन थाल्छ। सेक्युरिटी गार्डहरूले उसलाई बाहिर लान्छन्। जङ्गु र यङहुनले प्रहरीबाट सनुको केसको फाइल पढ्छन्। फाइलमा सनुको मृत्यु भएको लेखिएको हुन्छ र लास लिन कोही नआएकोले अन्त्येष्टि समेत गरिसकिएको हुन्छ। जङ्गुलाई चोइले कल गर्छ र भेट्न बिन्ती गर्छ। आफ्नो छोरा भएको थाहा थिएन भन्ने बताउँछ, तर जङ्गुले फोन राखिदिन्छ। अचानक चोइको गाडी अगाडि ट्रक देखा पर्छ र उसको गाडी कयौँ पटक पल्टिन्छ। ट्रक ड्राइभरले निक्लिएर हेर्दा चोइको मृत्यु भइसकेको हुन्छ। योङहुनले आफ्नो अफिसबाट सनुको म्यासेज फेरि सुन्दै हुन्छ। फेरि विगतमा सनुको पाँचौँ म्यासेज, म अब फेरि वर्तमानमा फर्किन नसक्ने कारण मलाई थाहा भयो, त्यो धुप म नै हुँ। धुपले मलाई नछोडेको होइन, म नै त्यो धुप हुँ। जब मैले धुप बाले म नै अरूको जीवनको ज्ञानको फल बने। वर्तमानको जङ्गुलाई प्रहरीले चोइको मृत्युबारे खबर गर्छ। जङ्गुले आफू छोरा भएको बताउँछ। सनुको भोइस रेकर्डमा धुप वरदानका साथै शराब थियो। त्यसले मुक्तिका साथै विनाशको सिर्जना गर्यो। मैले सबै धुपहरू प्रयोग गरेर होला सायदै मेरो पनि अन्त हुन लागेको। सनुले योङहुनलाई साँचो साथी भएकोमा धन्यवाद भन्छ। योङहुन भावुक भएर रुन थाल्छ। सनुले मिन्याङ भन्दै गर्दा आफ्नो होस गुमाउँछ। के सनुको अन्तिम क्षण यही हो त? मिन्याङ र आमा सनु नभेटिएकोमा चिन्तित देखिन्छन्। मिन्याङले आमाको लागि पानी दिन खोज्दा उसले विगतको समयलाई सम्झिन्छन्। विगतमा सानी मिन्याङ त्यो बेलाको सियाले सनुलाई देख्छिन् र अङ्कल भनेर बोलाउँछिन्। सनु बिउजिन्छ। सियाले 911 कल गरौँ भन्दा सनुले पर्दैन म ठिक छु भन्छ। सियाले सनुलाई चिनिहाल्छिन्। सनुले सियालाई नजिक बोलाउँछ र मलाई नबिर्स्यु भन्छ। सियाले किन भन्दा सनुले पछि म जस्तो अनुहार भएको केटालाई भेट्यौ भने ननजिकिनु भन्छ र यो सिक्रेट हो भन्ने बताउँछ र पछि म जस्तै अनुहार भएको केटाबाट पर रहनु भन्दै कसम खुवाउन लगाउँछ। सिया एकछिन हिचकिचाएपछि सनुले चाँडो गर, मेरो समय त्यति छैन भनेपछि सियाले कसम खान्छिन्। वर्तमानको मिन्याङ भावुक भएर रुन थाल्छिन्। सनुको आँखा पनि रसाउँछ र हाँस्न खोज्छ र उसको हात भुइँमा झर्छ। सियाले अङ्कल भनेर बोलाउँछिन् र यसैका साथ एपिसोड 19 को अन्त्य हुन्छ। एपिसोड 20 को सुरुवात सनुको अगाडि उभिँदै गरेको सियाबाट हुन्छ। एउटा मान्छे बाहिर निक्लिन्छ र सनुको हालतलाई देखेर कराउन थाल्छ। मान्छेहरू जम्मा हुन थाल्छन्। त्यही बेला सियालाई खोज्दै युजिन आइपुग्छिन्। युजिनले सनुलाई चिन्दैन र छोरीलाई लिएर जान्छिन्। गाडीमा जाँदै गर्दा सियाले आफूले गरेको पिङ्की प्रमिसको कान्छी औँलालाई हेर्छिन्। सन् 1993 को दृश्यमा जङ्गुलाई पनि प्रहरीहरूले पक्रेर लग्छन्। सनु कोठाभित्र धुरु धुरु रुन थाल्छ। सनुलाई त्यो बेलाको छलमिनले खाना खानको लागि कल गर्छ। छलमिनले चोरीको केस सकिएकोले दाइलाई घृणा नगर भन्छ। सनुले एक्कासी के म पत्रकार बन्न सक्छु भनेर सोध्छ। छलमिनले यो काम सोचे जस्तो सजिलो छैन भन्ने बताउँछ। सनुले म पढ्नमा पनि राम्रो छु र अनुहार पनि राम्रै छ त भन्ने जवाफ दिन्छ। छलमिनले त्यसो भए पढाइ सकाएर मेरोमा आइज, तँलाई राम्रो पत्रकार बनाइदिन्छु भन्छ। सानो सनुले ठुलो सनुले उसको लागि छोडेको म्यासेज सुन्न थाल्छ। ठुलो सनुले अब म जाँदैछु र यता फेरि आउन नसक्ने बताएको हुन्छ र 20 वर्षपछि भेट्नेछु भन्छ। सानो सनुले सबै कुरा डायरीमा लेख्न थाल्छ। मैले हेरेको तपाईँ राम्रो मान्छे भयो जस्तो लाग्छ र 20 वर्षपछि भेट्नेछु भनेर लेख्छ। त्यसको 14 वर्षपछि सन् 2007मा छलमिनले पत्रकार सनुलाई कल गरेर आज नयाँ कर्मचारीहरू आउँदैछन्, पार्टीमा आइज भनेर बोलाउँछ। पार्टीमा जवान मिन्याङ पनि नाच्दै हुन्छन्। सनुभित्र छिर्न खोज्दा ढोकाले मिन्याङलाई लाग्छ र मिन्याङ ठाउँको ठाउँ त्यहीँ ढल्छिन् र ठाडै इमर्जेन्सीमा लगिन्छ। मिन्याङको आँखा खुलेपछि सनुले म तेरो सिनियर हुँ भन्दै मिन्याङले रक्सी खाएर के के गरिन् सबै भन्न थाल्छ। पहिलो भेटमै मिन्याङले हल्का मस्किँदै तपाईँको केटी साथी छ भनेर सोध्छिन्। सनुले अचम्म पर्दै जवाफ दिँदैन। बाहिर निक्लेर मिन्याङ सनुको ट्याक्सीभित्र जबरजस्ती छिर्छिन्। मिन्याङ सनुसँग बोल्न थाल्छिन्। सनुले अबदेखि फेरि मसँग यस्तो व्यवहार देखाइस् भने भन्दा मिन्याङले केही कुरा याद गर्छिन् र ट्याक्सी रोक्न लगाउँछिन्। घरमा गएर मिन्याङले अनलाइनमा फोन बुथमा भेटेको अङ्कल त्यही सनु हो भनेर थाहा पाउँछिन्। अब अफिसमा मिन्याङ सनुबाट टाढा रहन खोज्छिन्। सनुले उसलाई तानेर एकछिन कुरा गरौँ भन्छ। कन्फरेन्स हलमा लगेर हिजो किन भागेको भनेर सोध्छ। मिन्याङले आफूलाई सानोमा मानसिक आघात भएको बताउँछिन्। सनुले के हो भन् भन्दा मिन्याङले मलाई लाग्छ मलाई तपाईँप्रति लभ एट फर्स्ट साइट भयो भन्छिन्, तर मैले तपाईँलाई माया गर्न मिल्दैन, मबाट टाढा रहनुहोस् भन्छिन्। सनुले फिटिक्कै कुरा बुझ्दैन, त्यही पनि त मेरो स्टाइलको केटी होइनस्, त्यही भएर काममा ध्यान दे भन्छ। अब सन् 2008मा मिन्याङले अफिसभित्र सुत्दै गरेको सनुको सर्टको खुलेको बटमबाट भित्र हेर्दै हुन्छन्। सनुले आँखा खोलेर मिन्याङलाई सोफामा राखेर घाँटी थिचेर के गर्दै थिइस् भनेर कराउन थाल्छ। सन् 2009मा रातको रिपोर्टिङको लागि जाँदै गरेको सनु मिन्याङको काँधमा निदाउँछ। मिन्याङले फेरि मौकाको फाइदा उठाउँदै फोटो खिचिहाल्छिन्। सनु बिउजेर माफी माग्न थाल्छ। सन् 2010मा घरमा रहेकी मिन्याङलाई सनुले कल गरेर मुभी हेर्न आऊ भन्छ। मिन्याङलाई के चाहियो मक्ख पर्दै तयार हुन थाल्छिन्। मुभी हलसम्म पुग्दा सनु एक्लै होइन, अरू कर्मचारीहरू पनि सँगै आएका हुन्छन्। भित्र मिन्याङ फिल्म हेर्दै गर्दा रुन थाल्छिन्, किन भन्दा अघि लाज लागेर भन्छिन्। सन् 2011मा न्युयोर्कको होटेलमा सुत्दै गरेको सनुलाई मिन्याङको कल आउँछ र बिदा सुरु भएकोले न्युयोर्क आउँदैछु भन्छिन् र एयरपोर्टसम्म लिन आउनुहोस् है भन्छिन्। सनुले हल्का नमानेको जसै गरेर फोन राख्छ, तर उसको अनुहारमा मुस्कान देखा पर्छ। अब 2012को डिसेम्बरमा सनुले एउटा रेस्टुरेन्टमा दाई जङ्गुलाई भेट्छ। दाईले 20 वर्ष अगाडि देखेको केटाको अनुहार त जस्तै थियो भन्छ। जङ्गुले तेरो केटी साथी छैन भन्दा सनुले छ एउटा केटी, तर नियन्त्रणमा राख्न गाह्रो भएको बताउँछ। जङ्गुले म भोलि नेपालमा स्वयंसेवकको लागि जाँदैछु भन्छ। मिन्याङ पनि त्यही दिन नेपाल जाँदै हुन्छन्। खाना खाइसकेपछि सनुले मिन्याङलाई भेट्छ र दुई बीच एकदम रोमान्टिक दृश्य सुरु हुन थाल्छ। किस गर्नै खोज्दा सनु रोकिन्छ र त्यो बेला पहिलाको ट्रमाले गर्दा मसँग नजिकिँदा राम्रो हुन्न भन्ने केटीलाई कसरी किस गर्ने भन्दा मिन्याङले छैन ट्रमा सोमा, छिटो गर्नुहोस् भन्छन्। त्यसपछि सनु अघि बढिहाल्छ र एकछिन किस गरेपछि रोकिन्छ र अब एक वर्षपछि मात्र किस गर्छु भन्छ। उसले मिन्याङलाई पठाउँछ, तर मिन्याङ फेरि भित्र छिर्छिन् र रुँदै त्यो बेलाको मान्छेले मलाई यही भएर तपाईँसँग नभेट्नु भनेको रहेछ भन्छन्। त्यो मान्छेको कुरा मैले सुन्नुपर्ने रहेछ भन्छन्। तर सनुलाई कुन केटाको बारेमा कुरा गरिरहेको अत्तो पत्तो हुँदैन। सनुले त्यो केटालाई कहिले भेटेको भनेर सोद्धा मिन्याङले 1993मा सौलमा भेटेको थिएँ भन्छन् र मरेको अवस्थामा देखेको बताउँछिन्। मिन्याङले मेरो ट्रमा त्यही हो भन्छन्। जानु अघि मिन्याङले अब मलाई कल नगर्नुहोस् भनेर जान्छन्। प्लेन टेक अफ हुनै लाग्दा सनुले मिन्याङलाई कल गरेर त्यो केटाले नभेट्नु र नजिक नआउनु भन्दा भन्दै मसँग किन नजिकिएको भन्छ।
र यदि म मऱ्यो भने तेरो के हुन्छ भनेर प्रश्न गर्छ। प्लेन टेक अफ हुनै लागेपछि मिनाङले फोन राख्छिन्। सनुले आफूले जवान हुँदा लेखेको नोटलाई हेर्छ र तुरुन्तै नेपाल जाने टिकट बुक गर्छ। सनु तयार भएर एयरपोर्टसम्म पुग्छ र पसलबाट डियोल समय हेर्न मिल्ने घडी समेत किन्छ। त्यही बेला साथी योङहुनको कल आउँछ र 2013को म सन् 2093मा गएर मरेको थिएँ, भविष्यमा भएकोले के म यसलाई रोक्न सक्छु अथवा भूतमा मरेकोले जे हुनु छ त्यो हुन्छ भनेर सोध्छ। प्लेनभित्र छिरेर सनुले विश्वास गर्न चाहेको कल्पनालाई विश्वास गर्नेछु र माया गर्न मन लागेको केटीलाई माया गर्नेछु भन्छ र ड्रामा सकिन्छ। तर क्रेडिटमा हिमालमा ढलिरहेको दाई जङ्गु भएकोमा सनु पुगेको हुन्छ र धेरै पछि भेट भयो दाई भन्दै हात दिन्छ र पुरै ड्रामाको अन्त्य हुन्छ। समाप्ति हल्का फिक्का लाग्न सके पनि यो ड्रामा जहाँबाट सुरु भएको थियो त्यहीँ आएर सकिन्छ। धुपको सुरुवात दाई जङ्गुको मृत्युबाट भएको थियो, तर यसपटक सनुले दाईलाई बचाउन सफल भएको कारण फेरि घटेका घटनाहरू दोहोरिने छैन। यो ड्रामाले हँसाउँदै रुवाउँदै धेरै रोमान्टिक क्षणहरूलाई प्रस्तुतिकरण गरेको छ। वास्तवमा कुनै ड्रामा अथवा चलचित्रको कथा लेख्दा सुरुवातका एपिसोडहरू लेख्दा जति नै सृजनशील हुन सके पनि अन्तिमका एपिसोडहरू लेख्न अत्यन्त गाह्रो हुन्छ। नाइनका अन्तिम एपिसोडहरूले पुरा सन्तुष्टि दिन नसके पनि यसको अन्तिम एपिसोडले यो पुरै ड्रामाको कथालाई न्याय दिन सकेको छ जस्तो लाग्छ मलाई। नेपालमा छायाङ्कन गरिएकोले होला यो ड्रामाप्रति मेरो लगाव अझै धेरै हुन पुगेको छ। यस्तै ड्रामा र चलचित्रहरूको लागि यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनु होला र भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।